नमस्कार, मेरो नाम सागर पाण्डे र हाम्रो आजको यो सो चाहिँ लाइफ अनफोल्डेड सो लिएर आएका छौँ र सम्पूर्ण यहाँहरू सबैलाई यो सोमा स्वागत छ, स्वागत गर्न चाहन्छु। र लाइफ अनफोल्डेड भन्ने बित्तिकै लाइफमा भएका अदृश्य घटनाहरू जो सबैजनाले देख्दैनन् र अरूले नभोगेका कुराहरू, जीवनका भोगाइहरू हामीले चाहिँ नि विशेष गरी लाइफ अनफोल्डेडमा हामी कुराकानी गर्छौँ। र हामीसँग आज लाइफ अनफोल्डेड श्रृङ्खलाको पहिलो एपिसोडमा हामीसँग हुनुहुन्छ एकदमै चर्चित, एकदम मोटिभेसनल व्यक्तित्व र उहाँको बारेमा अब कुरा गर्दाखेरि जे पनि कमी नै हुन्छ। उहाँ कमेडियन पनि हो, उहाँ सिङ्गर पनि हो र भर्खरै उहाँले सिजन 6मा भोइस अफ नेपालमा विनर पनि हुनुभएको छ। र प्रोसेसजीलाई मैले धेरै लामो कुरा गर्न चाहेन र उहाँकै मुखबाट म सुन्न चाहन्छु। र प्रोसेस पाण्डेजीलाई धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
प्रोसेसजी ल हात मिलाउँ यसो ल।
हजुर, हात मिलाउँ दादा।
अनि प्रोसेसजीको के छ अहिले दिनचर्याहरू कसरी गइरहेको छ? एकदम बिजी व्यस्त के छ?
हजुर, अब यस्तै हो, अब रेकर्डिङहरू हुन्छन्, इन्टरभ्यूहरू, प्रोग्रामहरू होइन, स्टेज प्रोग्रामहरू पनि अलिअलि पाइरहेकै छु। जे होस् दिन व्यस्तै छ।
ठिक छ है। अब तपाईँको यो प्रोफेसनल, तपाईँ त प्रोफेसनल्ली लाग्न थाल्नुभयो क्या होइन? अब रेकर्डिङका कुराहरू होइन, तपाईँले त लाइफलाई नै रेकर्ड गरिराख्नु भएको छ होइन?
हजुर हजुर हजुर
अब यी अहिले आएका कुराहरू भनेको त पार्ट अफ लाइफको कुराहरू हो नि त होइन र?
हजुर,
होइन, अब हामीले त लाइफलाई हरेक सुख दुःख हाँसो खुसी सबै चिजलाई हामीले सँगसँगै लिएर हिँडेकै छौँ नि होइन प्रोसेसजी?
हो हो दादा। हजुर हजुर, हो दादा, एकदम।
लाइफ के रहेछ प्रोसेसजी? लाइफ
लाइफ त स्ट्रगलै हो, सङ्घर्ष नै हो जीवन।
जति बेला पनि हामीले सङ्घर्षै गर्ने हो त, सङ्घर्षमै बित्ने हो कि के हो?
त्यही हो, त्यही हो दादा, अब सक्दो सङ्घर्ष गर्ने हो, हुने नहुने आफ्नो ठाउँमा छ।
सङ्घर्ष त यस्तो रहेछ जस्तो लाग्यो कि प्रोसेसजी।
हजुर,
सङ्घर्ष भनेको चाहिँ तपाईँले के का लागि गर्ने हो क्या सङ्घर्ष?
सोचेका कुरा पाउनको लागि, सफलता प्राप्तिको लागि सङ्घर्ष गर्ने हो।
भनेपछि त्यो सङ्घर्ष गर्ने बित्तिकै हरेक सफलताहरू प्राप्त हुन्छन् त, ती सफलताहरू प्राप्ति होलान्, खुसीहरू ती हामीले देख्न पाइएला त।
एक न एक दिन त पाइएला नि।
तर नपाइएका कथाहरू पनि हामीले सुनिन्छ नि,
हजुर, नपाइएका कथाहरू पनि सुनिन्छ, तर भनिन्छ नि मेहनत गर्नेलाई भगवान्ले पनि हेर्छन् भनेर। जस एक न एक दिन त पाइएला नि।
पक्कै पनि पाउनु नै पर्छ होइन।
हजुर
हामीले आफूले गर्न सक्ने कुरा, हामीले आफ्नो तरिकाले जिउने तरिकाहरू होइन, हामीले जिइरहेछौँ नि त होइन।
हजुर हजुर
हामी फरक छौँ, तपाईँ एउटा दृष्टिविहीन हुनुहुन्छ, आँखा देख्नु हुँदैन होइन।
हजुर
अनि त्यसपछि अब मेरो कुरा पनि गर्नुपर्दा म पनि अब मेरो दुइटा खुट्टा छैन, घुँडा माथिबाट होइन प्रोसेसजी।
हजुर हजुर, हो एकदम।
अनि लाइफ त मैले कति धेरैचोटि मैले सोध्छु क्या, तपाईँहरू जस्तो मान्छे मैले देखेँ भने होइन, लाइफ भनेको सबै चिज मिक्स भएर होइन त्यो घोलिएको रहेछ क्या।
हजुर
पानीमा चिनी हामीले घोल्छौँ नि, एकदमै मिश्रित लाइफ रहेछ।
हजुर हजुर
अब त्यो मिश्रित लाइफलाई हामीले चाहिँ नि कसरी त्यसमा चाहिँ नि स्वादहरू भर्ने होइन, त्यसमा कसरी गर्ने भन्ने कुरा तपाईँ हाम्रै पार्ट रहेछ त्यो चाहिँ। के के भन्नुहुन्छ तपाईँले यसमा?
हजुर, हो, एकदमै हो।
लाइफलाई सुन्दर बनाउने
हजुर, एकदम।
भन्नाले त्यो कसको हातमा, कसरी त्यो कसरी सम्भव हुन्छ त?
त्यो अब लाइफलाई अब कसरी सुन्दर बनाउने, कसरी चाहिँ भविष्य उज्जवल बनाउने भन्ने त आफ्नै हातमा हुन्छ।
ओके,
आफूले कतिको मेहनत गर्न सकिन्छ होइन।
भनेपछि सबै कुरा हामीले योबाट के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले मेहनत गऱ्यौँ भने, हामीले आफ्नो तर्फबाट आफूले सकेको कुरा गऱ्यौँ भने हामीलाई कसैले रोक्न सक्दैन,
हजुर, मेहनत गर्नेलाई, प्रतिभा भएकाहरूलाई रोक्न सक्दैन।
सक्दैन पक्कै पनि। हामीले प्रोसेस पाण्डेबाट हामीले चाहिँ नि त्यो कुरा हामीले चाहिँ पक्कै पनि हामीले अब यो सुरुवात हामीले गर्दैछौँ। अब धेरै कुराहरू मैले अन्तरङ्गका कुराहरू सबै खोल्नेछु प्रोसेसजी आज।
हजुर,
तपाईँका नसुनेका कुराहरू मैले आज सबैलाई सुनाउन चाहन्छु।
हस् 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 दादा।
तपाईँको मैले धेरै भिडियोहरू हेरेँ होइन, पोडकास्टहरू हेरेँ, तर तपाईँका नखोलेका कुराहरू मैले धेरै धेरै भेटेँ क्या।
हजुर, ए
किनभने उहाँहरूलाई त्यति धेरै थाहा छैन क्या तपाईँको बारेमा, जति मलाई अब जो जुन मैले फेस गरिरहेको, हामी त एउटै ग्राउन्डमा छौँ नि प्रोसेसजी।
हजुर हजुर हजुर,
डिसेबिलिटी ग्राउन्ड त हाम्रो एउटै हो नि, कमन ब्याकग्राउन्ड होइन।
हो नि, हो नि, हो नि, हजुर
जस्तो म कहीँ हिँड्न पऱ्यो भने, गाडीमा हिँड्नु पऱ्यो भने मलाई पनि गाह्रो हुन्छ होइन, तपाईँलाई पनि स्वाभाविक गाह्रो नै हुन्छ होइन।
हजुर हजुर हजुर
यो संसार, यो गाह्रोलाई हामीले चुज गर्दैछौँ, एडप्ट गर्दैछौँ, हामी अगाडि बढ्दैछौँ जस्तो लाग्छ क्या होइन। अब मान्छेहरूले चाहिँ नि हिम्मत हार्छन् नि त होइन, ए मेरो चाहिँ यो भएन, त्यो भएन, मेरो यो भएन भनेर क्या।
हजुर, हो नि, हो हो, हजुर हजुर,
अनि त्यस्तो हिम्मत अब त्यो आफूले जुटाउने हो क्या। त्यो नभएको कुराहरूलाई हामीले चाहिँ नि खोजेर पाइन्छ त कहीँ पाइँदैन नि, होइन?
हो नि, पाइँदैन, पाइँदै पाइँदैन नि।
मेहनत गर्नुहोस् न, त्यसलाई चाहिँ खोज्नै पर्दैन तपाईँले, तपाईँको अगाडि आफै आइपुग्छ होइन त।
मेहनत गर्नुहोस् न। हो हो, एकदमै एकदम एकदम।
ओके प्रोसेस चाहिँ अब म चाहिँ यो अलिकति जीवन के हो भन्ने पाटोलाई चाहिँ हामी फेरि जोड्ने नै छौँ। अनि प्रोसेसजीको घर चाहिँ धादिङ, धादिङ कता?
हजुर, मेरो घर धादिङ जिल्ला, गजुरी गाउँपालिका, वार्ड नम्बर 2, मलेखु बेलटार भन्ने ठाउँमा पर्छ।
मलेखु हो। भनेपछि त्यहाँ त वातावरण त एकदम, त्यहाँको हावापानी एकदम स्वच्छ भए पनि भएर हो कि क्या हो?
हजुर।
तपाईँ त एकदम हृष्टपुष्ट पनि हुनुहुन्छ नि किन?
हजुर हजुर, एकदम। अब
एकदम सन्तुष्टि, लाइफसँग सन्तुष्टि हुनुहुन्छ।
हजुर, अहिलेसम्म सन्तुष्ट नै छ। अब सोचेका कुराहरू होइन, अब सोचेका कुराहरू जे होस् भइरहेको छ होइन, अगाडि बढ्ने कोसिसमै छु, सन्तुष्ट छु अहिलेसम्म।
बस त्यति नै हो, हामीले चाहिने पनि त्यति नै जस्तो लाग्छ होइन?
हजुर।
मान्छेलाई जति भए पनि पुग्दैन क्या प्रोसेसजी। के भन्नुहुन्छ तपाईँले?
हो हो, एकदम।
मान्छे जस्तो असन्तुष्टि प्राणी चाहिँ कोही पनि छैन जस्तो लाग्छ मलाई।
हो, मान्छे मानव जाति चाहिँ एकदम असन्तोषी जाति हो क्या। जति भए पनि पुग्दैन, पैसा नभए पनि टेन्सन हुन्छ, पैसा भए पनि टेन्सन हुन्छ क्या।
पुग्नु।
पैसा नभए कसरी पैसा कमाउने भन्ने टेन्सन एउटा, पैसा भए कहाँ राख्ने त यो पैसा भन्ने टेन्सन होइन।
त्यो मलाई कस्तो लाग्छ भने नि प्रोसेसजी, मान्छेलाई त्यो एउटा अभाव आउँछ कि एउटा समय पोइन्ट अफ टाइम आउँछ होइन, उसलाई पैसा चाहिएको बेलामा पैसा भयो भने उसलाई पुग्यो कि, त्यो उसलाई अरू बेला चाहिएन कि उसलाई अब होइन।
हजुर हजुर, पुग्यो पुग्यो, चाहिएन हो।
भनेको उसले आवश्यकता भनेपछि त लाइफ भनेको त हाम्रो हरेक आवश्यकताहरू हुन्छ होइन, त्यसलाई चाहिँ पूर्ति गर्न मात्रै सक्यो भने पनि हामीलाई अरू ठुलो कुरा केही पनि चाहिँदैन जस्तो लाग्छ होइन।
हजुर हजुर, हो नि हो नि
मान्छेहरू हुन्छ नि अब ठुल्ठुलो बिजनेस गरेर उनीहरूलाई पुगेकै छैन क्या अझै पनि होइन।
हो नि हो नि।
उनीहरूले आफ्नो जीवनलाई नै बिर्सिसके जस्तो लाग्छ कि मलाई होइन।
हजुर
जीवन साँच्चै जीवन के हो त भनेर उनीहरूलाई एकचोटि सोध्ने भने सायद उनीहरूले यो यस्ता कुराहरू उनीहरूले भोग्नु परेकै छैन, उनीहरूलाई थाहै छैन कि होइन।
हजुर हजुर हजुर
ल ओके, प्रोसेसजीको घरमा अनि बाबा मम्मी सबै हुनुहुन्छ, अनि दाजुभाइ दिदीबहिनी के के हुनुहुन्छ, को को हुनुहुन्छ?
हजुर हजुर हजुर, होइन हामी जोइन्ट फ्यामिलीमा हो।
जोइन्ट फ्यामिलीमा हुनुहुन्छ। ओहो रमाइलो, निकै रमाइलो हुन्छ, केयरटेक हुन्छ, सबै कुरा हुन्छ।
हजुर, सबैजना रमाइलो हुन्छ एकदम।
अनि एउटाले गाली गर्ने होइन, सबै चिज माया गर्ने। जोइन्ट फ्यामिलीमा त त्यो हुन्छ नि होइन र, माया पनि पाइन्छ होइन, सम्झाउने मान्छे हुन्छ, सबै चिज हुन्छ।
हजुर हजुर हजुर, हुन्छ एकदम एकदम एकदम। हजुर
अनि प्रोसेसजीको यो त भयो पारिवारिक कुरा अलिकति होइन। मैले अब हजुरलाई अब यो जुन हजुरको यो दृष्टिबिन छ, मैले त यो तपाईँको डिसेबिलिटी मैले यसलाई भन्दिनँ, यो त हाम्रो एबिलिटी हो क्या।
हजुर हजुर हजुर
तपाईँ दृष्टिबिन हुनु नै तपाईँको क्षमता देखिनु हो क्या, मलाई त त्यस्तो लाग्छ।
हजुर, मलाई पनि त्यस्तै लाग्छ।
जस्तै अब मेरो खुट्टा छैन होइन, तर म रोकिँदैन नि त, म पनि जहाँ पनि जान्छु, चाहे 5 तला त माथि जानु परोस्, चाहे टाढा,
हजुर, हो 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 नि। चाहे 10 तला माथि जानु परोस्, चाहे भिर चढ्नु परोस्,
चाहे पहाडमा जानु परोस्, चाहे खोलामा हिँड्नु परोस्, यो त एउटा माध्यम मात्र त हो नि व्हिलचेयर त होइन।
खोलामा हिँड्नु परोस्, हो नि, माध्यम मात्र त हो नि। हो हो।
कसैले मलाई हेऱ्यो भने सुरुमा व्हिलचेयर देख्छ क्या प्रोसेसजी, मलाई देख्दैन सुरुमा,
हजुर हजुर हजुर
व्हिलचेयर देखेपछि अनि बल्ल मलाई उसले हेर्छ क्या।
हजुर
जस्तै तपाईँको चाहिँ नि व्हाइट केन लिएर हिँड्नुहुन्छ नि तपाईँले,
हजुर हजुर
तपाईँको दृष्टिबिनलाई उसले सुरुमा देख्दैन कि, तपाईँको व्हाइट केनलाई देख्छ उसले।
हजुर हजुर
व्हाइट केन देख्ने बित्तिकै उसले ओहो उहाँ त दृष्टिबिन होइछ भन्ने हुन्छ कि, मेरो व्हिलचेयर देखेपछि उहाँ हिँड्न नसक्ने होइछ भन्ने जस्तै।
हजुर, हो। हजुर हजुर
भनेपछि अब के भन्नुहुन्छ तपाईँले, यो साँच्चै यो हामीलाई यो व्हिलचेयर जस्तो व्हाइट केनहरू छन् नि जति सहायक सामग्री,
हजुर हजुर हजुर,
यसले चाहिँ हामीलाई सजिलो, कतिको सजिलो बनाएको पाउनुहुन्छ तपाईँले?
सजिलो हुन्छ नि। अब व्हाइट क्यानहरू देखेपछि अब मान्छेहरूले सहयोग गरिसिन्छ होइन, बाटो छोडिदिन्छ, व्हिलचेयर देखेपछि बाटो छोडिदिन्छ होइन। तर हाम्रो समाजको सोच अझै पनि एउटा सङ्कुचित सोच चाहिँ के छ भने यिनीहरू अपाङ्गहरू केही गर्न सक्दैनन् बिचरा भन्ने नै फिल हुन्छ क्या होइन।
एकदमै।
कि त्यो मान्छेको मनमा हुँदैन कि यिनीहरूको पनि मन हुन्छ, यिनीहरूले पनि गरी खान सक्छन् भन्ने त्यो मान्छेहरूले बुझ्दैन क्या अझै पनि। जस्तै उदाहरण अब के को दिने, अब सबै चिजमा त्यस्तै हुन्छ कि।
ओके, यस्ता कुराहरू त अब जीवनमा आउने जाने क्रम चलिरहन्छ हेर्नुहोस् होइन।
हजुर हजुर,
तपाईँलाई कसैले बिचरा भन्छ, कसैले के भन्छ, तर हामी के हुनु पर्यो, कहिले पनि त्यो बिचरामा अल्झिनु भएन हामी, त्यसमा हामीले मन मस्तिष्कमा लिनु भएन, हामी निरन्तर अगाडि बढ्नु पर्यो, गो विथ the flow होइन।
अल्झिनु भएन हामी। हजुर हजुर, लिनु भएन। हजुर, go with the flow. हजुर
त्यहाँ कुनै पनि तरङ्गहरू, कुनै पनि प्रभावहरू आएर हामी चाहिँ त्यसमा अल्झिनु रोकिनु भएन।
हजुर,
भनेपछि जीवन त हजुर
होइन यस्तो पनि हो, कतिपय कुराहरू अब यसो हामीले विचार गर्दाखेरि क्षमता भएका जो चाहिँ पूर्ण रूपमा शारीरिक रूपमा अथवा मानसिक रूपमा पनि अब्बल भएका व्यक्तिहरूले पनि के चाहिँ गर्न सकेका छन् जति ब्लाइन्ड अथवा चाहिँ व्हिलचेयरमा हिँड्नेहरूले गर्न सकेका छन् त।
एकदमै पक्कै पनि।
अब जस्तै हजुर होइन, हजुरलाई चाहिँ म मान्छु क्या दादा, किनभने हजुर चाहिँ व्हिलचेयर क्रिकेटको क्याप्टेन हो क्या, सागर पाण्डे व्हिलचेयर क्रिकेटको क्याप्टेन।
खुसी लाग्छ एकदम।
होइन, खुसी लाग्छ नि एकदम। अब जे भए पनि अब हाम्रो त वर्गीय नाता छ नि त होइन।
एकदमै। अनि प्रोसेस अब तपाईँले क्याप्टन क्रिकेटको कुरा निकाल्नुभयो होइन, तर अब तपाईँले भन्नुभयो नि अब व्हिलचेयर क्रिकेट खेल्नुहुन्छ तपाईँले भन्नुभयो नि त होइन, तर अब त्यही कुरा होइन एउटा कुनै नर्मल मान्छेलाई होइन भन्यो भने ऊ कहाँ अचम्म पर्छ, कसरी नहुने कुरा गर्ने भन्छ, कसरी खेल्छ व्हिलचेयरमा बसेर भन्छ क्या।
हजुर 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 नर्मल मान्छेलाई भन्यो भने पत्याउँदैन क्या, अचम्म पर्छ नि, नहुने कुरा गर्ने भन्ने हुन्छ। हो हो।
अनि मैले त अनि भिडियो देखाइदिन्छु नि फेरि तुरुन्तै, फेरि प्रोसेस फेरि ल हेर्नुहोस् गेम खेलेको हेर्नुहोस् भनेर देखाइदिइहाल्छु म।
अझ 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 कस्तो पनि हुन्छ भने एउटा कुरा के दादा, कस्तो पनि हुन्छ भने ब्लाइन्ड क्रिकेट हुन्छ नि, ब्लाइन्ड क्रिकेट हुन्छ भनेर त नर्मल मान्छेले पत्याउँदैन, अनि व्हिलचेयर क्रिकेट पत्याउँछ?
हो, पत्याउँदैन अनि, पत्याउँदैन नि।
पत्याउँदैन नि दादा।
हामीले अब हामीले कुरा पनि त नपत्याउने नै गर्दैछौँ नि, हाम्रो लाइफ पनि त नपत्याउने नै भइरहेको छ नि त होइन र।
हो, हाम्रो लाइफ पनि त नपत्याउने नै छ नि।
हामीले चाहिँ मान्छेले अब पत्याउनु देखाउनु पऱ्यो, बुझाउनु पऱ्यो, सम्झाउनु पऱ्यो होइन।
हो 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 हजुर
त्यो जहाँसम्म लाग्छ त्यो नदेखेर पनि हो क्या होइन, त्यो हाम्रो कमजोरी पनि हो जस्तो लाग्छ।
हो दादा,
कतिपय कुराहरू हामीले देखाउन चाहँदैनौँ नि त होइन।
हजुर हजुर हो
तपाईँलाई केही कुरा, तपाईँलाई लिट्रेचरमा कुनै कुरा मनपर्छ भने तपाईँ लेख्नुहुन्छ भने तपाईँले सुनाउनु पऱ्यो नि त त्यो कुरा होइन र। अनि बल्ल पो तपाईँको राम्रो नराम्रो भन्छ नि त।
हो नि, हो नि, हो नि दादा, एकदम
अब हामीलाई त सुरुमा देख्ने बित्तिकै हामीलाई नराम्रो ठान्ला नि सुरुमा, It's okay.
हो।
तर हामी त्यो उनीहरूले सोचे
देख्ने बित्तिकै नराम्रो भन्दा पनि बिचरा भनौँ न।
बिचराले नै अब बिचरा शब्दै त्यो मलाई चाहिँ हुन्छ नि एकदम सिम्पेथी दिने वर्ड छ नि त होइन।
हजुर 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 हजुर
त्यो मान्छेलाई एकदम हाईमा छ भने त्यो डाउन गराइदिन्छ क्या बिचराले, केही गरौँ गरौँ भन्ने उसले जे जोस लिएर आएको हुन्छ, अनि एउटाले बिचरा उसको त खुट्टै छैन, बिचरा उसको त आँखै छैन भनिदिन्छ क्या।
हो हजुर हजुर आँखै छैन भनिदिन्छ। हो, त्यस्तो हुन्छ।
अनि त्यो चाहिँ मैले कहिले पनि सुन्दिनँ क्या, फेरि एउटा कानले सुन्छु अर्कोले उडाइदिइहाल्छु फेरि।
हो हो
सुनेर त राख्ने नै होइन नि, राख्यो भने त आफूलाई पीडा भइहाल्छ नि त्यसले होइन।
हो हो
पीडा आफूले आफूलाई दिनु भएन, कति पीडा लिनु हो संसारमा यो जीवनमा होइन।
हो नि, हो नि,
योभन्दा अब जीवन भनेकै पीडा हो, हाँसो खुसी हो होइन।
हो
यसलाई मिश्रित जीवनसँग हामी जिउन सक्नुपर्छ जस्तो लाग्छ होइन।
हो नि दादा, एकदम एकदम ठिक।
तपाईँलाई जहिले पनि त्यो हाँसो, तपाईँलाई कहिले पीडै भएन, अभावै भएन भने तपाईँले लाइफ नै बुझ्नुहुन्छ जस्तो लाग्छ क्या। त्यो एउटा मिसिङ पार्ट हुन्छ क्या तपाईँको।
अँ हो हो
तपाईँले के भन्नुहुन्छ यसमा?
हो नि। अभाव पीडा भएन भने होइन, अभाव पीडा दुःख भएन भने त्यो मान्छेले लाइफमा स्ट्रगल गर्ने गरी खानै सक्दैन नि, केही पनि केही सिक्नै सक्दैन।
अभाव उसले केही सिक्नै सक्दैन अरे क्या प्रोसेसजी।
हो नि,
कतिपय हामीले देखिन्छ कि ठुल्ठुला धनीहरूको छोराछोरीहरू होइन, अब त्यसरी त होइन भन्नु खोजेको, तर पनि कस्तो बनाइदिन्छ भन्दा डलनेस बनाइदिने रहेछ क्या होइन।
हो नि,
दिमागले केही सोच्नै नपर्ने होइन, आज कहाँ जाउँ के जाउँ, आज यो काम छ त्यो काम छ भन्ने सोच्नै छैन क्या त्यो दिमागलाई। कति सुख हो क्या त्यो, त्यो सुख पनि हामीलाई चाहिएको छैन।
छैन। कति सुख, हजुर हो नि,
के भन्नुहुन्छ तपाईँले?
छैन, त्यस्तो सुख चाहिएको छैन हामीलाई।
त्यस्तो सुखको कुनै मूल्य पनि छैन जस्तो लाग्छ। जुन हामी अब कुरा गर्न जाँदैछौँ, जुन हाम्रो आज संवाद हुन्छ, त्यो कुराले धेरै दर्शकहरूलाई मन छुनेछ जस्तो लाग्छ होइन।
हजुर हजुर हजुर
कमसेकम एउटा डिसेबिलिटी भन्ने कुरा नर्मल हो क्या होइन र।
नर्मल हो नि, हो
हामी मान्छे बुढो भइन्छ, बुढो भइसकेपछि हामी हिँड्न सकिँदैन, व्हिलचेयर नसकेपछि व्हिलचेयरमा बस्नुपर्छ, लट्ठी टेक्नुपर्छ, कसैले सहारा चाहिन्छ।
हो सहारा चाहिन्छ, हो नि,
त्यो हामीलाई अलिकति चाँडै सुरुमै चाहियो मात्र, त्यति मात्रै फरक जस्तो लाग्छ मलाई होइन।
हो त्यही हो, हो एक्ज्याक्टली। किनभने अब बुढो भइन्छ नि त होइन, लाइफमा सबैजना बुढो त हुनैपर्छ आखिर, जसरी पनि बुढो भएपछि
सत्य कुरा हो, गर्नै पर्यो।
बाबु बाबु मेरो लौरोले त बा गर्नै पर्यो, त्यति नभनिकन सुखै छैन।
त्यति नभनिकन सुखै छैन हेर्नुहोस्।
त्यही लौरो हुने हो सहारा, त्यही व्हिलचेयर हुने हो।
ल नाति केटा यता आइज भन्नुपर्ने भयो।
नाति केटा यता आइज न पड्के कहाँ मऱ्यो यो भन्नै पर्यो, जसरी पनि व्हिलचेयर चाहियो।
तपाईँले कति राम्रो क्यारिकेचर गर्नुभयो प्रोसेसजी।
हजुर दादा, अब यसो अलिअलि एक्टिङ पनि
तपाईँलाई एक्टिङमा पनि एकदम रुचि छ।
हजुर एकदम एकदम रुचि छ मलाई त।
तपाईँले मलाई एउटा कुरा सोधौँ त, तपाईँलाई चाहिँ सिङ्गिङ, तपाईँले क्यारिकेचर कमेडी र सिङ्गिङलाई तपाईँले चाहिँ एकतिर जा भन्यो भने तपाईँ कता जाने?
हजुर हुन्छ। हजुर म सिङ्गिङमा।
सिङ्गिङमै जाने?
हजुर, अनि मेरो फर्स्ट प्रायोरिटी त सिङ्गिङ हो। अब अरू अरू चाहिँ अब यसो अब रहर भनौँ न,
साइड वेज लिएर जाने त्यसलाई।
साइड वेज लिएर जाने। हजुर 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 हो नि, हो नि।
मान्छेलाई हँसाउनु पनि पऱ्यो नि त होइन, कति गीत मात्रै गाउने, कति रमाइलो रमाइलो पनि गर्नु पऱ्यो होइन। सङ्गीतलाई कुन रूपमा हेर्नुहुन्छ तपाईँले, कुन रूपमा लिनुहुन्छ सङ्गीतलाई? तपाईँ त अब
सङ्गीत त दुःख सुख बिसाउने चौतारी हो दादा। दुःख परेको बेलामा नि गीतै गाइन्छ, सुख परेको बेलामा नि गीतै गाइन्छ। दुःख परेको बेलामा एक्लै बसेर गीत गाइन्छ भने गीत गाइन्छ, गीत सुनिन्छ भने सुखको बेलामा साथीहरूसँग बसेर गिटार, ड्रम सेट, पियानो, क्याजलहरू लिएर ज्याम अप गरिन्छ।
भनेपछि सङ्गीत भनेको सुख र दुःख दुवैलाई चाहिँ नि मेट्न सक्ने
यति फरक हो। हजुर, साझा चौतारी हो।
साझा चौतारी।
हजुर
कति राम्रो।
सङ्गीतले जो कोहीलाई पनि मोहित बनाउँछ होइन त प्रोसेसजी?
हजुर हजुर, हो नि, हो।
अब कुनै एउटा जीवित हुनु पऱ्यो, उसलाई चाहिँ सङ्गीत भनेपछि ऊ मोहित हुन्छ नै। त्यो सङ्गीतमा चाहिँ नि, सङ्गीतले चाहिँ नि खास मैले अब तपाईँलाई जोड्न चाहेँ त किन तपाईँ अब सङ्गीत भोइस अफ नेपालको विनर हुनुहुन्छ, तपाईँको यति यति मिठा मिठा गीतहरू सुन्न पाइन्छ हेर्नुहोस् होइन।
हजुर हजुर हजुर
साँच्चै नै अब एउटा गीत हुन्छ नि, कुनै एउटा गीत, त्यो गीत फरक फरक मान्छेले गाउँदा, फरक फरक तरिकाले गाउँदा त्यो अझै सुन्न मन लाग्छ नि होइन।
हजुर हजुर।
त्यो त्यस्तो चाहिँ किन हुन्छ
कस्तो दादा मैले
भन्नाले अब भनौँ न एउटा कुन जस्तो एउटा नारायण गोपालले होइन कुन मन्दिरमा जान्छौ भन्ने गीत गायो अरे ल होइन।
हजुर
अब त्यो गीतमा कुनै कुनै गीत हुन्छ सदाबहार सुनिरहनु लाग्ने हुन्छ नि त होइन।
हजुर
जस्तो कुनै गीत हुन्छ सर्ट टर्म चल्ने जान्छ होइन, त्यसले कुनै भ्यालु भन्नाले क्रिएट गर्दैन, तर कुनै गीतहरू चाहिँ नि सदाबहार लाइफ लङ जान्छन् नि, किन होला?
हजुर। त्यो गीतको क्वालिटीमा भर पर्छ दादा, शब्दमा भर पर्छ क्या, शब्द र सङ्गीतमा भर पर्छ क्या,
हो, शब्दमा, शब्द भनेको अब
लिरिक्स।
तपाईँको चाहिँ नि लाइफसँग जोडिएका त्यो हर।
अब हाम्रो यो कुन मन्दिरमा जान्छौ यात्री हजुरले जुन भन्छ नि, यो महाकवि देवकोटाको लिरिक्स हो, कम्पोजिसन रञ्जित गजमेर सरको हो सायद, यो गाएको रबिन शर्मा सरले हो।
हजुर हजुर, कति राम्रो, हजुर,
अब यो शब्द हेरिस्यो न ल, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो। शब्दै डेन्जर छ क्या,
शब्द एकदमै के मार्मिक।
अन्तराको शब्द हेर्छ न, हाडहरूको सुन्दर खम्बा मांसपिण्डको दिवार होइन कि के हो,
यही नै होला, मैले सुनेको छु तर मलाई आएन लिरिक्स चाहिँ।
यही हो क्या।
तर तपाईँले अघि गाउनुभयो नि कुन मन्दिरमा जान्छु यात्रु, कुन मन्दिरमा जाने हो।
हजुर, शब्दै डेन्जर छ क्या।
अब हेर्नुहोस् न, मैले के जोड्न खोजेँ भने नि यसलाई, मन्दिर त अब कुन मन्दिरमा जाने त, मन्दिर त थुप्रै छन् नि होइन, थुप्रै भगवान्का मन्दिरहरू छन्।
हजुर त, हजुर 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 हजुर
कुनप्रति बढी आस्था हो, कुनप्रति आफ्नो माया हो होइन, कुनप्रति आफ्नो ध्यान हो, त्यतैतिर जाने रहेछ।
हजुर, हो नि हो नि,
भनेको हाम्रो जीवन पनि, हाम्रो पनि जीवन भनेको पनि थुप्रै मन्दिरहरू छन् जीवनमा होइन।
हजुर हजुर, हो,
हामी कुन मन्दिर हामीले चुज गर्छौँ होइन।
चुज गर्छौँ भन्ने कुरा हो। हजुर,
प्रसेसजी, अनि मलाई त अब म सबै कुरा गर्छु आज तपाईँसँग होइन, सबै कुरा गर्न चाहन्छु।
हस् दादा,
मैले अलिकति अब हाम्रो तपाईँलाई यो तपाईँको जुन फरक क्षमता म भन्न चाहन्न यो होइन, हाम्रो यो डिसेबिलिटी नै हो होइन, बुझ्नु भएन?
हजुर
हामीले यसरी नै चिन्नुपर्छ जस्तो लाग्छ। हामी डिफ्रेन्टली एबल होइन क्या, हामी फरक तरिकाले त गर्छौँ सबै धेरै चिज होइन, तर हामी त चिनिन त त्यो फरक तरिकाले हामी चिनिन चाहँदैनौँ क्या, हामी जे हो त्यही नै तरिकाले चिन्न चाहन्छौँ, हो कि होइन?
हजुर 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 हजुर, हो हो,
अब हामीलाई भन्छ नि अब तपाईँ फरक क्षमता भएको मान्छे भन्छ क्या, फरक क्षमता त तपाईँको पनि हुन्छ नि, तपाईँले पनि गाउनुहुन्छ होला, तपाईँले पनि नाच्नुहुन्छ, तपाईँ पनि फरक क्षमता भएको मान्छे भन्ने त हामीले भनिँदैन नि त उनीहरूलाई, तर उनीहरूले त हामीलाई भन्छ नि त।
त्यही त, हो हो,
भनेको यो हामीलाई त्यो ट्याग चाहिँ अब हुन्छ नि, मलाई त त्यो ट्याग लागे जस्तो लाग्छ कि, तपाईँलाई कस्तो लाग्छ यसमा चाहिँ? जस्तो यो फरक क्षमताको कुराहरू होइन, डिसेबिलिटीको कुराहरू उहाँहरू हेर्ने होइन नि, त्यो होइन नि खास त होइन र।
हो, ट्याग दिए जस्तो हुन्छ क्या यो चाहिँ। हजुर, त्यो होइन,
हामी जे चिज पनि गर्छौँ हामी फरक तरिकाले गर्छौँ नि, त्यति मात्रै फरक हो नि। क्षमता त सबैको हुन्छ नि होइन, त्यो हाम्रो फरक क्षमता भन्न मिल्दैन नि त, हाम्रो त क्षमता हो नि होइन, त्यसलाई फरक तरिकाले गरेको मात्रै हो, फरक क्षमता त होइन नि त।
हो हो, क्षमता सबै हो,
त्यो त हाम्रो क्षमता हो, त्यसलाई चाहिँ हामीले फरक तरिकाले गर्ने मात्रै हो।
होइन होइन, हो हो
अनि मान्छेले बुझाइ चाहिँ फरक क्षमता भएको मान्छे होइन, डिफ्रेन्ट लेभल भन्छ कि, मलाई चाहिँ यो अलिक मन पर्दैन, मलाई चाहिँ जे हो त्यही नै भनिदिनु पऱ्यो कि होइन।
हो
जिन्दगीमा के लुकाउनु के छुपाउनु छ र होइन, सबै ओपन किताब जस्तै हो नि, लाइफ अनफोल्डेड क्या होइन, हामी लाइफलाई अनफोल्ड गर्नुपर्छ क्या होइन, कतिसम्म ढाकेर राख्ने त यो समाजसँग हामी ढाकेर बस्ने हो त होइन नि त।
हो नि हो नि, लाइफ अनफोल्डेड हो, त्यही त नि, होइन होइन,
समाजलाई त हामीले बुझ्ने मौका दिनु पऱ्यो नि त होइन।
दिनुपर्छ, हो हो
हामी तपाईँ म पनि आफ्नो घरभित्र लिमिट भएर बस्दिने, म पनि बस्ने, अर्को पनि बस्ने भने त हामीलाई कसले देख्ने, हाम्रो प्रतिभा कसले सुन्ने होइन, हामीबाट कसरी अरू अरू व्यक्तित्वहरू चाहिँ नि प्रेरणादायी हुने त, प्रेरणा लिने कसरी लिने त?
हो हो नि
हामी त प्रेरणाको स्रोत पनि बन्न सक्छौँ नि प्रोसेसजी होइन।
हो नि दादा, हो,
मान्छेहरूलाई हेर्नुहोस् न अहिलेको यो जमानामा होइन, यो समयमा चाहिँ नि मान्छेलाई सानो कुराहरूले पनि एकदम चित्त दुख्ने होइन, समय नै त्यस्तो आइसक्यो क्या प्रोसेसजी।
हजुर, हो नि दादा, सानो सानो कुराले चित्त दुख्छ।
होइन? अब अनि मान्छेले चाहिँ गलत निर्णयहरू गर्ने कुराहरू गर्छन् क्या।
त्यो सबैको त्यो हुन्छ, मलाई पनि कहिलेकाहीँ हुन्छ सानो सानो कुराले चित्त दुख्ने, त्यस्तो हजुरलाई नि हुन्छ, मलाई नि हुन्छ, सबैलाई हुन्छ क्या।
हो, तपाईँलाई त मलाई चाहिँ कस्तो लाग्छ भने यो सानसानो कुराहरू हुन्छ नि, तपाईँ समस्याहरू आइपुग्छन् नि, त्यो त परीक्षा जस्तो लाग्छ क्या मलाई।
हजुर
तपाईँ 10बाट 11मा परीक्षा पास गरेर जानुहुन्छ नि, होइन?
हजुर
तपाईँ पनि एउटा स्टेपबाट अर्को स्टेपमा जानलाई तपाईँ कुनै न कुनै रूपमा चाहिँ तपाईँले परीक्षा दिनैपर्छ क्या।
हो
जीवनमा धेरै परीक्षाहरू त तपाईँले कागजमा लेखेर नि परीक्षा मात्रै मैले भनिनँ, मैले त जीवनलाई नै परीक्षाको रूपमा लिन्छु।
हजुर।
तपाईँ अब म त्यहाँबाट यहाँ आएँ, 3टा सिँढी थियो होइन, सिँढीमा कसरी चढेर जाने त भन्ने कुरा हुन्छ होइन।
हजुर
म झर्ने, त्यसपछि त्यहाँबाट जाने, निस्किने, अर्कोबाट सरल भयो क्या। अब म त्यहाँ जान सक्दिनँ भनेर म उतै बसेको भए त सकिएको थियो नि, च्याप्टर क्लोज भएन त।
हजुर
म त्यहाँ जानै पाएन, म त्यहाँ भएको कुराहरू देख्नै पाएन होइन, मैले त्यो फिल गर्नै पाएन होइन, आफ्नो कुराहरू भन्नै पाएन नि त।
हो नि।
जस्तो मान्छेहरू बाहिर निस्किन, मैले के जोड्न खोजेँ भन्दाखेरि मान्छेहरू चाहिँ नि बाहिर निस्किन आफ्नो डिसेबिलिटीलाई चाहिँ लुकाउँछन् क्या।
हजुर हजुर
म त फेरि ठ्याक्कै उल्टो, पुरै देखाउँदै हिँड्ने हो।
हो हो
देखाउँदै भन्नाले अब कसरी गएर के गर्न सकिन्छ, अब मेरो खुट्टा छैन भने म चाहिँ नि भर्याङ पनि म उक्लिन सक्छु, ओह्रालो पनि झर्न सक्छु होइन। हुलचेयर नै मलाई चाहिन्छ भन्ने छैन। हुलचेयर त एउटा, यो त एउटा के भन्ने होला, साधन मात्रै हो कि होइन। यो नभई पनि हुँदैन, भएर पनि त्यति धेरै फरक पर्दैन हामीलाई होइन।
हजुर हजुर
अब हाम्रो दैनिकीलाई त अब हिँड्न मोबिलिटीको लागि त चाहियो नै होइन। जस्तो तपाईँलाई वाइड केन चाहियो होइन, यसले त हामीलाई सहज मात्रै बनाउने हो, हामीलाई यसले त लिएर हिँड्दैन नि त होइन।
हजुर हो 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 हजुर हजुर
हामी भनेपछि हामीले सहज जिन्दगीलाई सहज बनाउनतिर चाहिँ लाग्नुपर्छ होइन। कठिनाइलाई चाहिँ हामीले चाहिँ नि।
हो एकदम
अनि प्रोसेसजीको के छ पढाइका विषयहरू पनि मैले जोड्न चाहेँ। हजुर हामीले जस्तै अब हजुरको बच्चादेखि यो भयो भइसकेपछि अनि तपाईँलाई सङ्गीत हुन्छ नि, त्यो सङ्गीतमा चाहिँ अब कसरी तपाईँलाई चाहिँ कुनै पारिवारिक हो कि साथीभाइ हो कि होइन, कसरी लाग्नुभयो?
हजुर हजुर ए होइन, त्यस्तो पारिवारिक होइन, पारिवारिक होइन। मेरो गुरु आदरणीय गुरु रमेश सुवेदी, जसलाई म कर्म दिने बाबा भन्छु, उहाँ पनि ब्लाइन्ड हो होइन। अनि उहाँ एकदम वरिष्ठ सङ्गीतकार हो होइन। जस उहाँले सिकाइसकेको मलाई, उहाँले गर्दा नै म यहाँसम्म आज आउन सफल भएको छु। उहाँ नै हो मेरो प्रेरणाको स्रोत चाहिँ।
भनेपछि जिन्दगीमा एउटा पुसिङ फ्याक्टर पनि चाहिँदो रहेछ, पुस गर्ने चिज।
हजुर हजुर चाहिन्छ, एकदम महत्त्वपूर्ण चिज नै त्यही हो।
जुन तपाईँलाई जो तपाईँको गुरु भन्नुभयो नि, रमेशको भन्नुभयो, रमेश सबै व्यक्ति सबैलाई त्यसरी सपोर्ट गर्ने मान्छे कमै हुन्छ नि प्रोसेसजी।
हजुर हो दादा, एकदम
तर तपाईँमा केही प्रतिभा छ, तपाईँलाई केही गराउँछु भन्ने छ भने तपाईँले चाहनुभयो भने फेरि तपाईँलाई सपोर्ट गर्ने मान्छे पनि थुप्रै आउँदो रहेछन्।
हो। आउँछन् दादा, आउँछन्,
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
तर त्यो पनि क्षणिक हुन्छ क्या, त्यो पनि क्षणिक हुन्छ क्या दादा।
क्षणिक। तर यस्तो लाग्यो तपाईँले क्षणिक भन्नुभयो नि, हुन त हाम्रो लाइफकै कुनै टुङ्गै छैन नि त होइन र?
हजुर
सबै चिज क्षणिक क्षणिकमै त चलिरहेको छ नि।
हजुर हजुर कोही कोही हुन्छन् होइन रियल रूपमा चाहिँ अब सपोर्ट गरेर लाग्ने होइन, नत्र चाहिँ एकदम क्षणिक हुन्छ क्या।
अब तपाईँले
ल तिमी यस्तो ट्यालेन्ट छौ, तिम्रो लागि म केही गर्छु भन्ने, केही समय गर्ने, अब नचलेपछि अब टाढा भइदिने होइन, त्यस्तो पनि हुन्छ।
प्रोसेसजीको अनि पढाइ कहाँबाट सुरु गर्नुभयो हजुरले? हजुरले उतै धादिङमै पढ्नुभयो कि
म ल्याबोरेटरी पढेको।
ल्याबोरेटरी किर्तिपुर?
हजुर, Kirtipur laboratory English boarding school पढेको। त्यहीँबाट रमेश सरसँग चिनजान भयो, अनि त्यहाँबाट मैले म्युजिक सिकेँ, पढेँ। जस
तपाईँ त धेरै भाग्यमानी।
हजुर हजुर ल्याबोरेटरी स्कुल जस्तो स्कुलमा पढ्न पाउनु त धेरै भाग्यको कुरा हो। प्लस अब हाम्रो प्रिन्सिपल सर डाक्टर,
तपाईँ कति कति क्लासबाट पढ्नुभयो त्यहाँ?
म नर्सरीदेखि 10सम्म, डाक्टर लाक्पा शेर्पा हाम्रो प्रिन्सिपल सर।
ओहो, लाक्पा शेर्पा सर, उहाँलाई मैले चिन्छु, उहाँलाई मैले चिन्छु
हजुर हजुर लाक्पा शेर्पा सर हाम्रो प्रिन्सिपल सर, एकदम मनकारी, एकदम।
एकदमै। उहाँलाई चाहिँ मैले रोकेँ। उहाँलाई चाहिँ मैले कसरी भेट्न पाएँ भन्दाखेरि प्रोसेसजी होइन, अब अन्त म पनि अब मैले किन जोडेँ भन्दाखेरि नि, तपाईँको शिक्षाको कुरा मैले एजुकेसनको कुराहरू किन जोडेँ भन्दाखेरि यो हामी जस्तो व्यक्तिलाई होइन, हामी जस्तो जुन छौँ नि हामी, हाम्रो क्षमता जुन छ नि, यस्तो भएकोलाई चाहिँ यो हेर्ने नजरहरू पनि तपाईँको चाहिँ नि एकदम फरक हुँदो रहेछ एकदम होइन होइन।
हजुर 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 फरक हुन्छ नि, टोटल्ली डिफ्रेन्ट हुन्छ दादा।
जस्तो मैले होइन, मेरो चाहिँ नि यो तपाईँको चाहिँ जन्मजात, तपाईँको दृष्टिविहीनता चाहिँ जन्मजात भयो होइन, मेरो चाहिँ जन्मजात होइन होइन, मेरो चाहिँ करेन्ट लागेर भएको, मेरो चाहिँ इलेक्ट्रिक सक, एक्सिडेन्ट नै भनौँ, इलेक्ट्रिक सक।
हजुर हजुर ए हजुरको के एक्सिडेन्ट, इलेक्ट्रिक सक?
म जब 11 वर्षको थिएँ, मैले तपाईँलाई मेरो बारेमा अलिकति जानकारी गराएँ होइन।
ओ सिट। हजुर
म 11 वर्षको हुँदाखेरि हामी त्यही त हो नि गाउँघरमा होइन, खेल्न जाने, दसैँको बेला थियो अस्ति, दसैँको बेला होइन, साथीभाइहरू अब हामी बाख्राहरू त्यो त गाउँघरमा त्यही त हो नि, बाख्रा भैँसी चराउने होइन, घाँस काट्ने होइन, आफ्नो मेला पातोहरू गर्ने, हामी त बच्चैबाट काम गरिन्थ्यो नि प्रोसेसजी होइन।
हजुर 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 हो नि, हो नि, गाउँघरतिर त्यस्तै।
अनि किनभने हाम्रो पारिवारिक माहौल पनि त्यही नै थियो, हाम्रो सामान्य वर्ग होइन। अनि त्यसपछि खेती किसानी हाम्रो बुवाहरूले अगाल्नु भएको, अब हामी पनि त्यसैमा लाग्नु पऱ्यो।
हजुर हजुर
हामी 4-5 जना दाजुभाइ, ठुलो परिवार होइन।
ए हजुर
अनि काम त गर्नु पऱ्यो, वस्तु भाउ छ होइन, बाख्राहरू पालिन्छ सबै चिज।
हजुर पऱ्यो गाउँघरमा यस्तै त।
अनि आफ्नो क्षमता अनुसार हामीले काम गर्ने हो क्या होइन।
हजुर गाउँघरमा अब त्यस्तै त हो नि।
किनभने अब त्यो नगरिकन अब बिहान घाँस काट्यो होइन, बेलुका घाँस काट्यो, आफ्नो काम गर्ने।
हजुर
अनि त्यसपछि आफ्नो अब खेल्ने हो कि पढ्ने हो कि होइन, कहीँ जाने हो कि, अनि काम गरेर मात्रै जाने क्या।
हजुर
अनि म 11 वर्ष हुँदाखेरि अब दसैँको बेला थियो, अनि हामी चाहिँ त्यसरी वस्तुभाउ चराउन जाँदै थियौँ क्या हामी होइन, साथीहरू अब दसैँको माहौल होइन। त्यसपछि त्यहाँ चाहिँ अब करेन्ट फ्लो भएको रहेछ क्या, हेर्नुहोस्।
हजुर
हाम्रो चाहिँ सुस्ता गाउँपालिका होइन, त्यो चाहिँ अनि यो अहिले हाम्रो भारतको अहिले जस्तो अतिक्रमित क्षेत्र पनि पर्छ यो सुस्ता होइन, एकदम विवादित क्षेत्र पनि हो नि त, नवलपरासीको सुस्ता गाउँपालिका।
ए ए नवलपरासीको। हजुर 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 हजुर
अनि म चाहिँ त्यहीँ हो। अनि त्यहाँ चाहिँ नि कस्तो छ भने तपाईँको चाहिँ नि अब त्यति बेला आजभन्दा 15-20 वर्ष अगाडि अब बाटो पनि त्यति राम्रो थिएन, सहज थिएन, पिच बाटाहरू थिएनन् होइन।
हजुर हजुर
म चाहिँ भनौँ न 62-63को सालमा मैले व्हिलचेयर प्रयोग गर्नुपर्ने भयो कि। अनि त्यति बेला चाहिँ नि अब स्कुल म पहिला पढ्थेँ सरकारी स्कुलमा, टाढा थियो।
ए हजुर हजुर।
अब त्यति बेला चाहिँ म 11 वर्षको अनि बच्चै मान्छे।
खास गरी त्यो हजुरलाई त्यो करेन्ट चाहिँ कसरी चाहिँ?
कसरी लाग्यो भन्दाखेरि तपाईँको हाई टेन्सनको सुस्पुरा पावर हाउस भन्छ होइन, त्यो नारायणी नदीबाट चाहिँ नि जुन हाम्रो यो के अरे नारायणघाटको नारायणी नदी बगेर जान्छ नि, त्यो नारायणी नदी बग्ने सङ्गम ठाउँ चाहिँ हाम्रो ठाउँ हो कि, त्रिवेणी भन्छ होइन, तिनवटा नदीहरू मिलेर बनेको सङ्गम।
हजुर हजुर ए हजुर हजुर त्रिवेणी
अनि त्यहाँबाट चाहिँ नि यो गण्डक नहर भन्ने सुस्पुरा पावर हाउस लिएर गएको छ कि। अनि त्यसमा चाहिँ नि यो हाइड्रो पावर, अनि त्यसमा चाहिँ नि 11,000 भोल्टेजको चाहिँ नि पावर लाइन सप्लाई हुन्छ कि।
हजुर
अनि त्यसमा चाहिँ नि 3 फेजको, अनि हामी चाहिँ नि गाउँबाट नजिकै पर्छ क्या, 300-400 मिटर पर हामी साथीहरू सबै थियो।
ए हजुर हजुर पौडी खेल्न गइसकेको थियो क्या हो?
नहर पनि त्यहीँ थियो, गण्डक नहर भन्ने। अनि हामी चाहिँ नि खेल्न घुम्न वस्तुभाउ हेर्न चराउन यस्तै त हो नि होइन, बिहान अर्ली मर्निङ। अनि जाँदाखेरि चाहिँ एउटा बाख्रा त्यहाँ गएर मरेको रहेछ क्या, हेर्नुहोस् प्रोसेसजी, एउटा बाख्रा मरेको रहेछ।
हजुर हजुर हजुर
अनि त्यो बाख्रा मरिसकेपछि के भयो भन्दाखेरि त्यो बाख्रा मर्ने मान्छेको नाम पनि सागर होइन, जसको बाख्रा हो, अनि मेरो नाम पनि सागर होइन।
हजुर हजुर ए हजुर
अनि सागरको बाख्रा मऱ्यो भनेर भन्नु कसले हल्ला गरेछ क्या त्यहाँ, मलाई त थाहा थिएन।
हजुर हजुर
अनि सबै गएँ होइन, अनि म पनि गएँ, म पनि अलिक नजिकै थिएँ होइन।
हजुर
अनि त्यसपछि म चाहिँ अरूभन्दा अलिक अगाडि गएँ क्या प्रोसेस चाहिँ, म अलि अगाडि गएँ, अगाडि गएर पोलमा अडेस लाउन थालेछु।
हजुर हजुर
त्यो लाउने बित्तिकै त अनि मलाई त्यहाँ करेन्ट लाग्यो कि, भनेको त ग्राउन्डमै तपाईँको चाहिँ नि फ्लो भइसकेको रहेछ कि करेन्ट।
ए पोलमा अडेस लागेको हजुर चाहिँ। अनि त्यो खुट्टा चाहिँ के भएको?
खुट्टा चाहिँ मेन भनेको अब खुट्टा चाहिँ म पल्टिएँ, पल्टेपछि मेन खुट्टामा चाहिँ असर पऱ्यो कि, खुट्टा चाहिँ त्यहीँ जल्न थाल्यो नि प्रोसेसजी, खुट्टा लिटरली त्यहीँ जल्यो होइन।
खुट्टा जलेको हो?
मलाई त त्यो कुराहरू केही पनि याद छैन कि फेरि, मलाई अहिले साथीहरूले भन्छन् क्या, जुन मेरो सँगै गएका साथीहरू छन्।
ए होइन, यस्तो के अब मैले चाहिँ बुझ्न खोजेको के भने जस्तो अब हजुरलाई करेन्ट लाग्यो नि, करेन्ट लागेपछि हजुरलाई हस्पिटल गएर चाहिँ डक्टरले चाहिँ खुट्टा काट्नुपर्छ भनेर त्यो खुट्टा त्यस्तो भएको हो कि?
हो यो कुरा म भन्छु सुन्नुहोस्।
हजुर
त्यसपछि जब करेन्ट लगाइसकेपछि अनि साथीहरू सबै सानो सानो बच्चाहरू हामी है 10, 11, 12 वर्षको त हो नि सबै, हामी 8-10 जना थियौँ कि त्यति बेला, अलिअलि ठुल्ठुला दाईहरू पनि हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
जब मलाई लगाइसक्यो सबै चाहिँ नि अब त्यहाँ एकदमै क्या हुन्छ नि एकदम हल्ला कोलाहल भएछ कि अब हुन्छ नि।
हजुर
मलाई मेरै साथीहरूले सेयर गर्छन् होइन, हाल साथीहरू युकेतिर होइन, त्यति बेलाको प्रत्यक्षदर्शी साथीहरू छन् होइन, उनीहरूले भन्दाखेरि चाहिँ नि अनि त्यसरी भयो।
हजुर
त्यसपछि भइसकेपछि उनीहरू चाहिँ नि गाउँमा ठुलो मान्छेहरूलाई भन्न गए होइन, भन्न गए ठुलो मान्छेहरू आए, आएर त्यहाँबाट मलाई छुट्याए होइन।
हजुर हजुर
मेरो खुट्टा त त्यहीँ जलेको अरे क्या प्रोसेसजी होइन।
ए हजुर
म एक वर्षपछि हस्पिटल बसेर त्यो ठाउँमा जाँदाखेरि पनि मेरो चाहिँ आकार चाहिँ नि त्यो जमिनमा देखिन्थ्यो कि, भनेको तपाईँको त्यहाँ घाँस पनि पलाएको थिएन कि, जलेको ठाउँमा घाँस पलाउँदैन नि त, त्यसमा चाहिँ अझै इलेक्ट्रिक सक भयो भने त्यो चाहिँ पावर हुने रहेछ क्या, त्यसले जलायो होइन।
हजुर ला हजुर हो हो हजुर
मेरो शरीरको चाहिँ नि आकृति चाहिँ मेरो जमिनमा चाहिँ कैद भएको थियो कि, एक वर्षपछि पनि त्यो त्यही नै देखिन्थ्यो होइन। अनि त्यसरी छ, अहिले चाहिँ छैन, अहिले चाहिँ त्यसलाई अब उस भइसक्यो होइन, 20 वर्ष भइसक्यो नि प्रोसेसजी, झन्डै 20 वर्ष भइसक्यो नि यो घरमा म यो घटना भएको।
हो अझै पनि छ होला है? हजुर ए हजुर हजुर
त्यसपछि हामी चाहिँ नि त्यहाँ इन्डिया पर्छ नि त नजिकै, अनि इन्डियामा त्यही त हो नि होइन, हस्पिटल छैन, गाउँघरतिर हस्पिटल हुँदैन, स्वास्थ्य चौकी हुँदैन, डक्टर हुँदैन, समस्या छ नि होइन।
हजुर हजुर हो समस्या धेरै छ।
तुरुन्तै अब एम्बुलेन्स हुँदैन, कोही बाइकमा हालेर बोकेर लिएर जानु पऱ्यो आजभन्दा 20 वर्ष अगाडि होइन।
हजुर हजुर
त्यसपछि हामी इन्डिया नजिकै, अब त्यही त हो नि, आशा जहाँ लाग्छ त्यहीँ जानु पऱ्यो के अरे।
हो नि।
इन्डिया गयो, इन्डिया त्यहाँ इन्डियन डक्टर हुनुहुन्थ्यो, उहाँले अब जति सक्दो चाँडो बुटोल लिएर जानु, काठमाडौँ लिएर जानु भनेको उसले। मलाई त केही पनि यादै छैन होइन, म त्यहाँ छटपटाइरहेको छु होइन, मलाई केही पनि थाहा छैन।
हजुर।
अनि त्यसपछि हातमा त्यो हात त्यसरी बोक्दाखेरि हातमा चाहिँ नि त्यो खुट्टा परेर हात पोलेको अरे क्या बोक्ने मान्छेको।
ए हजुर।
हाम्रो रामु अङ्कल होइन, भुवन अङ्कलहरू होइन, उहाँ दुईजना दाजुभाइ हुनुहुन्छ क्या, उहाँहरू चाहिँ कसो आइपुग्नु भएछ कि, सायद बाँच्न लेखेर होला, यो सबै देख्न लेखेर होला है त्यो सबै कुराहरू।
हजुर।
अनि त्यसपछि त्यहाँ गयो, त्यसपछि तुरुन्तै बुटोल गयो होइन।
हजुर हजुर।
बुटोल जाने बित्तिकै के भन्छ भन्दा डक्टरले जति सक्दो चाँडो काठमाडौँ लिएर जानु भन्छ है होइन। अब मलाई केही पनि थाहा छैन, बुटोल गयो, बुटोलबाट काठमाडौँ ल्यायो क्या।
ए हजुर।
अब त्यो बिहान भएको घटना होइन, बेलुका हामी 9-10 बजी काठमाडौँ टिचिङ हस्पिटलमा आइपुगेको छ क्या।
हजुर।
मलाई अनि हस्पिटलमा म बिहान घरबाट हिँडेको याद छ होइन, त्यसपछि अब सिधै टिचिङ हस्पिटलको बेडमा चाहिँ नि होस आएको याद छ क्या।
हजुर।
त्यो बिचको कुरा मलाई केही घटना कुनै पनि याद छैन प्रोसेस चाहिँ मलाई अरूले भनेर मात्रै थाहा हुने हो यो कुरा होइन।
ए हजुर हजुर। ए हजुर।
त्यही भएर अनि त्यसरी घटना भयो, तर केही छैन प्रोसेस चाहिँ जिन्दगी हो होइन।
खुट्टा चाहिँ जलेको हो त्यो?
अब मेरो खुट्टा त्यही नै जल्यो होइन, त्यसपछि त्यहाँ घाउहरू भयो। अनि बिस्तारै के भयो भन्दाखेरि मैले टिचिङमा लयो, टिचिङमा त के भन्यो भन्नु न मलाई, राति 9-10 बजे पुगेको छ होइन, तपाईँहरूले मरेको मान्छे किन ल्याउनु भएको भनिदियो अरे क्या।
अँ। के भन्नु?
मलाई त थाहा छैन, मेरो बुवाहरूले भन्नुहुन्छ होइन, प्रत्यक्ष भन्नेहरूले। अनि मरेको मान्छे त अब के गर्नु सर, अब उपचार गर्न लिएर आएको, अब डक्टरले मरेको भनेपछि त अब के उपाय छ त, छैन नि त होइन।
हजुर। छैन।
अनि त्यसपछि भर्ना भन्नाले अब तपाईँहरू लिएर जान सक्नुहुन्छ भनेको रहेछ क्या, बुझ्नु भएन।
हजुर हजुर।
भनेपछि त म त्यति बेला मरिसकेको रहेछु जस्तो लाग्यो।
अँ।
तर अब हुन्छ नि प्रोसेस चाहिँ त्यही हो क्या।
हजुर।
मैले मान्छेमा धैर्यता चाहिँदो रहेछ कि।
चाहिँदो रहेछ हो।
तपाईँ होइन डक्टरले त्यति भन्यो नि, त्यो डक्टरले भनिसकेपछि मेरो बुवाहरूले पनि तुरुन्तै ल भनेर निकालिहाल्यो भयो नि, मेरो संसार सकिसकेको थियो नि 11 वर्षकै उमेरमा।
हजुर। हजुर। सकिसकेको थियो। हजुर।
तर बुवाहरूले के गर्नुभयो, मान्नु भएन नि बुवाले, एकछिन राख्नुहोस् न त, हाम्रो मान्छेहरू बोलाउँछौँ, त्यसपछि आधी घन्टा 1 घन्टा राखौँ, त्यसपछि यत्रो टाढाबाट आएको छ, आउने बित्तिकै तुरुन्तै कसरी लिएर जानु भनेर झर्किनु भएछ कि।
अल्पायुमै। हजुर।
अरे यार मान्छे मरेपछि राजा मर्दाखेरि त राजालाई राखेन होइन, हामी त सामान्य नागरिक होइन, मरेको मान्छेलाई त कसले राख्छ र, तर एकछिन राख्नुहोस् न 1 घन्टा जति भन्नुभएछ होइन, एकछिन हेरिदिनुहोस् भन्नुभएछ।
हजुर। हो नि।
अनि आधी घन्टामा त त्यस्तो भनेको, आधी घन्टामा त मलाई त अनि होस आयो नि प्रोसेस हेर्नुहोस् होइन, ग्लुकोज पानीहरू ब्लडहरू के के चढाउनु थालेँ होइन।
हजुर हजुर। होस आएपछि अनि झन् कराइसक्यो होला।
अनि कस्तो भयो भने होइन, मलाई अझै याद छ क्या, तपाईँको नाम के भन्नुभयो मलाई डक्टरले सोध्नुभयो, मैले मेरो नाम सागर पाण्डे भने, तपाईँ घर कहाँ भन्नुभयो, मेरो घर भने, तपाईँ स्कुलको नाम के हो भनेर सोध्नुभयो, मैले सबै भनेँ क्या, सबै बोलेँ म, मेरो बोली त्यहाँबाट रोकिँदै रोकिएन हेर्नुहोस्,
हजुर। हजुर हजुर।
चकित भयो नि सबै, चकित बनाएँ नि मैले।
हजुर हजुर।
अब मरेको मान्छेलाई लिएर जानु सक्नुहुन्छ भनेको हो नि त होइन, तर आधी घन्टामा मेरो प्राण त आयो नि, कहाँबाट आयो आयो।
हो।
त्यही भएर म चाहिँ भगवान्को कुराहरू पनि म विश्वास गर्छु कि, भगवान्लाई कतिको विश्वास गर्नुहुन्छ तपाईँले?
म एकदम गर्छु। हाम्रो फुल फ्यामिली नै एकदम आस्तिक हो।
मान्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन, आफ्नो कुरा हो होइन, आफूलाई जे लाग्यो त्यही गर्ने हो होइन।
हजुर, मलाई पनि लाग्छ। हो, त्यो आफ्नो मनको इच्छा हो क्या, त्यो आफ्नो सोचाइ हो क्या। अब जसलाई भगवान् छ जस्तो लाग्छ त्यसले मान्छ, जसले भगवान् छैन जस्तो लाग्छ त्यसले मान्दैन।
त्यसपछि अनि कस्तो पनि हुँदो रहेछ भने दुःख पर्दा मात्रै सम्झिने रहेछ क्या भगवान्लाई फेरि।
हो हो।
किन होला यो चाहिँ, दुःख पर्दा मात्रै सम्झिने, अरू बेला त यादै नआउने किन हो? अरू बेला साथीभाइ रमाइलो होइन, घुम्न जाने त्यो मात्रै याद आउने, अब तर असहजता हुँदाखेरि चाहिँ हामीले भगवान्लाई नै सम्झिन्छौँ कि,
त्यस्तो हुँदो रहेछ खोइ, त्यस्तो हुँदो रहेछ खोइ किन हो?
त्यो पनि राम्रै जस्तो लाग्छ मलाई। खुसी हुँदा हाँसी हुँदा आफू हुँदा त किन सम्झिने हो र, दुःख पर्दा त सम्झिनु पऱ्यो नि हामीले होइन र।
हजुर अब हो नि।
अरू बेला त सम्झिनु छ, मन्दिर गइन्छ, पूजा गरिन्छ होइन, तर अझै हामी जो छुट्टै कुरा हुन्छ
हजुर, पूजा गर्ने मन्दिर जाने भने छुट्टै छ, तर पनि अब सुखमा अब भगवान्लाई, भगवान् अब मलाई दुःख चाहियो भगवान् भनेर सम्झिने कुरो भएन सुखमा।
भएन,
दुःखमा भगवान् मलाई यस्तो किन, भगवान् प्लिज भगवान् बचाइदिनुहोस् भनेर सम्झिने कुरो त दुःखमै त सम्झिने हो नि, पाइयो नि।
पाइयो नि होइन र। मैले त भनेको क्या प्रोसेस चाहिँ होइन, मलाई त अनि भगवान्को फोटो देख्थेँ मैले हस्पिटलमा होइन, मेरो रुमको रुम नम्बरमा होइन, मेरो बेडमा चाहिँ रुममा भनौँ न भगवान्को फोटो थियो, मैले चाहिँ जहिले पनि ढोक्थेँ क्या,
हजुर। हजुर।
मलाई कमसे कम्तीमा बचाइदिनुहोस्, मलाई अरू केही चाहिँदैन, मलाई बचाइदिनुहोस् बस। मलाई त कति पछि पनि थाहा हो यस कस्तो भयो भने त्यसपछि त्यहाँ त्यस्तो उपचार भयो होइन, होस आयो, त्यसपछि फर्दर उपचार भयो, म कान्ति हस्पिटल गएँ, म हस्पिटल त थुप्रै गएँ, होइन, मेरो ट्रिटमेन्टको लागि।
हजुर। ए हजुर।
अनि त्यसपछि त्यहाँपछि अब खुट्टा काट्नुपर्ने अवस्था आयो कि प्रोसेसजी, होइन, त्यो खुट्टाहरू गलेर झर्न थाल्यो होइन।
ए हजुर। हजुर। हजुर।
अनि तर मलाई कहिले पनि त्यो महसुस मैले गर्न पाएन कि भएन के भयो होइन प्रोसेसजी, त्यो खुट्टा काटिसकेपछि मेरो खुट्टा छैन भन्ने मलाई त्यो बच्चामा पनि मलाई फिल भएन कि,
हजुर। हजुर। किनभने विलचेयरहरू अब बच्चैदेखि।
किनभने अर्को कुरा म अलिकति नबुझ्ने पनि थियो होला, बच्चै थिएँ होइन।
हजुर।
अनि त्यो उपचार गरेर होइन 6, 7, 9 भनौँ न एक वर्ष जति मेरो उपचार भयो।
हजुर।
त्यसपछि म जनआन्दोलन छ नि 2062-63 को जनआन्दोलन सकेको भोलिपल्ट म डिस्चार्ज भएर घर गएको हो कि।
62-63को जनआन्दोलन। हजुर। ए
त्यो 19 दिने आन्दोलन भयो नि, 20औँ दिनमा चाहिँ म घर डिस्चार्ज भएर गएको हो
हजुर हजुर। ए
होइन।
हजुर, कति सालको?
म त्यति बेला चाहिँ म 51 साल।
51 सालको है? ए
अनि त्यो बेला चाहिँ अलिकति हुन्छ नि, मैले अलिकति चाँडै बुझेँ क्या जीवनलाई जस्तो लाग्छ पुरुषजी, चाँडै बुझ्ने मौका पाएको मैले जीवनलाई।
हजुर। ए हजुर हजुर।
किन भन्दाखेरि जब मेरो खुट्टाहरू काटियो होइन, अनि मलाई त केही पनि फिल भएको थिएन कि त्यति बेलासम्म मलाई कुनै पनि फिल थिएन।
हजुर। हजुर।
जब म घर गएँ नि, अनि घर गइसकेपछि आफूसँगैका साथीहरू
हजुर।
जो हामी सँगै पढ्थ्यौँ, सँगै खेल्थ्यौँ, सँगै घुम्न निस्किन्थ्यौँ, सँगै झगडा गर्थ्यौँ होइन, सँगै लड्थ्यौँ, त्यो साथीहरूलाई देख्दा म हुन्छ नि अन्जान जस्तो भएँ क्या त्यति बेला।
हजुर हजुर। ए हजुर।
म नयाँ नयाँ चिज देखिरहेको छु, नयाँ साथी, नयाँ मान्छे देखिरहेको छु, नयाँ ठाउँमा नयाँ परिवेशमा आएको छु जस्तो भयो कि।
हजुर। अब यस्तो पनि भयो होला, यस्तो पनि भयो होला। कस्तो भयो भने अब हजुर सबैजना कुदिरहेछन्, खेलिरहेछन्, आफू खेल्न सक्दिनँ भन्ने पनि भयो होला होइन?
एकदमै त्यो त आयो एकदमै।
त्यस्तो त आइहाल्छ। किनभने अब मेरो पनि स्कुलमा कतिजना, हाम्रो स्कुल त इन्क्लुसिभ स्कुल हो नि त, ब्लाइन्डहरू नि पढाउने, साइटेडहरू नि पढाउने। अब देख्ने आँखा देख्नेहरू गटङटङ कुदिरहेछन्, अब आफू कुद्न नि सकेको छैन, खेल्न नि सकिँदैन उनीहरूसँग, आफूलाई एक्लै बनाएर छोडेर हिँड्छन्। त्यस्तो फिल चाहिँ हुँदो रहेछ क्या त जे पनि।
तर मैले के गल्ती गरेन भन्नु न,
के चाहिँ त?
म पनि तिमीहरूसँगै खेल्न हिँड्छु भनेर भने क्या मैले। म तिमीहरूसँग जान नसक्दिनँ भनेर मैले कहिले पनि भनेन साथीहरूलाई। साथीहरूले पनि के भनेन मलाई भन्दाखेरि, तँलाई हामी लान सक्दैनौँ, तँ हामीसँग खेल्न सक्दैनस् कहिले पनि भनेन मलाई।
त्यो एउटा चाहिँ राम्रो पक्ष हो। हजुरको साथीहरू चाहिँ राम्रो होइसिँदो रहेछ।
हो एकदमै। मलाई चाहिँ साथीहरूले होइन, जस्तो मैले नाममै पनि लिनुपर्छ, सुभाष होइन, पवन भन्नुपर्छ, सुभाषजी, सागरजी, पवनजी, मधुजी होइन,
हजुर।
यिनीहरू भनेको मेरो बचपनको साथीहरू क्या, सँगै हामी हुर्केको, सँगै पढेको, सँगै खेल्न जाने, सँगै जे गर्दा पनि सँगै हुने हामी।
ए हजुर। हजुर। हजुर।
अनि जब मेरो घटना भयो नि पुष्पजी, पुरुषजी, म घर गएँ होइन, घर गएपछि सबै चिज अन्जान लाग्यो।
हजुर हजुर। हजुर।
अनि अब त मेरो अप्सन त मैले त्यो सानै उमेरमा होइन, कलिलो उमेर हो नि त, 11, 12, 13 वर्षको भनेको एकदमै कलिलो।
हो नि, हो नि।
त्यो उमेरमा अब मैले सबै भन्नुभयो नि तपाईँले, सबै कुदेको देखियो, खेलेको देखियो होइन। एक वर्ष अगाडि आफू पनि त्यसरी नै दौडिन्थ्यो, कहाँ कहाँ पुगिन्थ्यो।
भर्खर भर्खर।
अहिले म व्हिलचेयरमा सीमित मात्रै भएको छु होइन, एउटा घरमा मात्रै सीमित भएको छु होइन, कसैसँग देख्नु छैन, भेट्नु छैन, बोल्नु छैन।
हजुर हजुर। हजुर।
तर त्यो मलाई मैले कहिले पनि महसुस गर्न पाएन, त्यो मलाई कहिले पनि फिल भएन। मेरो साथीहरूले मलाई, म गइसकेपछि मलाई होइन अप्ठ्यारो लाग्यो कि के लाग्यो, तर साथीहरूले के गर्यो त्यो सानो उमेरमा पनि मलाई सँगै लिएर हिँड्न थाल्यो कि, सँगै पढ्न थालेँ।
ए हजुर। हजुर।
उनीहरूले के भन्यो भने, उनीहरू त म असारमा घर पुगेको होइन, जेठ असारमा, वैशाख जेठ असार थियो यस्तै, अनि स्कुल सुरु भइसकेको थियो।
हजुर।
मेरो साथीहरू 5 क्लासमा पुगिसकेको थियो कि बोर्डिङ स्कुलमा, म चाहिँ पहिला पहिला सरकारीमा पढ्ने।
ए हजुर।
अनि त्यहाँ गइसकेपछि अनि मलाई चाहिँ पढ्न त्यति आउँथेन कि, अब कमजोरी नै थिएँ होइन।
ए हजुर। हजुर।
म म्याथ र यो नेपालीमा ठिकै थिएँ, अरू मलाई केही पनि आउँथेन, इङ्ग्लिस मलाई केही पनि आउँथेन। अनि पढ्नु पर्ने चाहिँ बोर्डिङ स्कुलमा हेर्नु,
ए हजुर।
साथीहरू बोर्डिङ स्कुलमा पढिरहेछ, म चाहिँ पहिला पढ्नुपर्ने 2 किलोमिटर पढेर जानुपर्ने सरकारी स्कुलमा।
हजुर।
अब त त्यो सम्भव अलिकति भएन, किन एउटा परिवारले लिएर जानु पऱ्यो होइन, जति बेला पनि मसँग बस्नु पऱ्यो नि त अब होइन, असहज हुन्छ।
ए हजुर। हजुर। हजुर हजुर।
अनि गाउँकै बोर्डिङ स्कुल क्यालन सेन्टर हाम्रो स्कुलमा चाहिँ नि हाम्रो रामप्रसाद पाण्डे प्रिन्सिपल हुनुहुन्थ्यो, हाम्रो अङ्कल भन्नुहुन्छ।
ए हजुर।
अनि उहाँले चाहिँ नि के भन्नुभयो भने, ल उसलाई म पढाइदिन्छु, हाम्रो स्कुलमा पढाउने उसलाई अब होइन, उसलाई के गर्नुपर्छ म गर्छु भन्नुभयो कि।
ए फीहरू केही?
फीको कुरा अब मलाई त हुन्छ नि, म स्कुलमा पढ्दा पनि मैले 1 रुपियाँ पनि फी तिरेन, मलाई पढाइदिनु भयो, त्यो माहौल मैले पाएँ।
ए हजुर।
मैले भने नि त्यो मैले फिल गर्न म भाग्यमानी ठान्छु क्या मैले।
हजुर।
त्यो समाज, त्यो परिवेश, त्यो साथी इष्टमित्र होइन, त्यो परिवार जो कोहीले पाउँदैन जस्तो लाग्छ मलाई।
हजुर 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 हो, त्यो ठिक हो।
त्यस्तै माया, त्यस्तै साथी सर्कल, त्यस्तै सबै चिज हुने भने नि संसार निकै सुन्दर देखिन्छ नि।
हजुर हो नि दादा, एकदम।
प्रसेसजी।
अनि दादा मैले जस्तो हजुरको बारेमा बुझ्न खोजेको चाहिँ यो व्हिलचेयर क्रिकेट होइन, सुन्दा पनि अचम्म अनौठो लाग्छ नि मान्छेलाई होइन।
हजुर। हजुर, एकदमै
अब हामी पो बुझ्छौँ होइन, हामीलाई पो अब सबै चिज थाहा हुन्छ।
हो।
जे होस् डिफ्रेन्टली एबल, हामी त डिसेबल भन्दैन, भन्न रुचाउँदैनौँ क्या, हामी डिफ्रेन्टली एबल भन्न रुचाउँछौँ के होइन, किनभने हामी फरक तरिकाले गर्छौँ नि त होइन।
हो, हामी गर्छौँ नि त, फरक तरिकाले गर्ने हो नि त हामीले।
अब हामीलाई थाहा छ नि त व्हिलचेयर क्रिकेट, ब्लाइन्ड क्रिकेट हुन्छ, सबै खालको क्रिकेटहरू हुन्छ, फुटबलहरू थाहा छ नि त हामीलाई। अब मान्छेले सुन्दा त नर्मल सुनिन्छ। त्यो व्हिलचेयर क्रिकेटमा चाहिँ अब थाहा नभएका दर्शकहरूलाई बताउनु पर्दाखेरि रन लिनु पर्दा चाहिँ कसरी लिइन्छ त त्यो 2 रन 3 रन?
कस्तो हुन्छ भने नि, म तपाईँलाई अलिकति म व्हिलचेयर क्रिकेटमा कसरी लागेँ भनेर पनि जोडाउँछु, अनि यो कुरा भन्छु म तपाईँलाई।
हुन्छ त, हस्।
हेर्नुहोस्, अनि मैले भने नि अब स्वभाव जोड्दै थिएँ मैले। अनि हाम्रो साथीहरू चाहिँ पढ्न जाने, अनि मलाई साथीहरूले के गर्यो भन्दाखेरि नि
हजुर
एकदम पढ्नमा पनि हेल्प गर्ने होइन, मलाई केही कुरा मलाई इङ्ग्लिस त आउँदै आउँथेन, नआइसकेपछि म पढाइमा साथीहरूले मलाई, मैले प्रोनाउन्सिएसन मैले तलको लेटरमा माथिपट्टि प्रोनाउन्सिएसन नेपालीमा लेखेर पनि पढेँ क्या, किनभने म त प्रोनाउन्सिएसन प्रोनाउन नै गर्न नआउने मलाई होइन।
हजुर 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 हजुर
त्यसरी गरियो साथीहरू, अनि पढाइमा त्यसरी लाग्यो, अनि त्यसपछि साथीहरूसँग खेलको कुरा होइन।
हजुर
अनि अब त्यही त हो नि, अब क्रिकेट भनेपछि बच्चैबाट हेर्ने पनि अलिअलि खेल्ने पनि होइन। अनि विशेष गरी अझै म यो एक्सिडेन्ट भइसकेपछि म चाहिँ अझ विशेष जोड लागेँ क्या म क्रिकेटमा।
हजुर ए हजुर
कस्तो भयो भने अन्त अब साथीहरू खेल्ने होइन, अनि तपाईँले भने जस्तो सुरु सुरुमा त हेरेर पनि बसियो होइन, सुरुमै त खेल्न गइएन, सुरुमा हेरेर गेम हुन्थ्यो साथीहरूको गेम हेर्न जान्थेँ क्या म।
हजुर ए हजुर हजुर
अनि गेम हेरेर बस्ने, एक दिन हेरेँ दुई दिन हेरेँ, अनि त्यसपछि बिस्तारै बिस्तारै ए खै यसो अलिअलि हानौँ म पनि भन्ने होइन, अनि ब्याटहरू समात्ने।
हजुर हजुर
अनि त्यसपछि मलाई अप्ठ्यारो केही पनि लागेन कि, मैले बलिङ पनि गर्ने होइन, ब्याटिङ पनि गर्ने, फिल्डिङ पनि गर्ने, किपिङ पनि गर्ने, म सबै गेममा पनि म रोकिएन क्या।
हजुर हजुर
म हुन्छ नि, मलाई त अप्ठ्यारो, मलाई साथीहरूले पनि तँलाई गाह्रो हुन्छ, मैले यति त्यति भनेको भए सायद म गर्थेन कि, म खेल्थेन कि। साथीहरूले के भन्यो भने सक्दैनस् भनेर कहिले पनि भनेन कि, आइज नि त सँगै मिलेर खेलौँ, तैँले जसरी सक्छस् त्यसरी खेल भने।
हजुर हजुर
अनि खेल्दा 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 त बानी पऱ्यो क्या हेर्नुहोस् प्रोसेसजी।
हजुर हजुर
अनि त हुन्छ नि त्यो क्रिकेट नखेलिकन ल के भएन के भएन के गर्ने के गर्ने हुन्थ्यो क्या आज गयो।
हजुर
अनि त्यो त्यही त हो नि, प्रोपरली हुन्थेन, हामी खेल्थेनौँ, बल ब्याट हुन्थ्यो होइन, ब्याट पनि अहिले जस्तो राम्रो ब्याट त कहाँ हुन्थ्यो र त्यो जमानामा हेर्नुहोस्, आजभन्दा 20 काठको आफूले काटेर बनाउने हेर्नु, त्यो फ्ल्यागहरू हुँदैन, फ्ल्यागहरूलाई हामीले काटेर होइन अब हातमा घोच्ने त हान्दाखेरि पनि होइन हात झन्झनाउने त्यो राख्दाखेरि, बलहरू प्लास्टिकको बलले पनि खेलियो, टेनिस बलले खेलियो, मोजे बलले पनि खेलियो नि, खेलियो, मोजे बलले खेलियो, धेरै जस्तो टेनिस बलले खेलियो, टुर्नामेन्टहरू खेलियो।
काठको काटेर बनाउने हो त्यो। हजुर काटेर हजुर मोजैको बल बनाएर नि खेलियो होला नि, मोजे बल,
बिस्तारै हेर्नुहोस् ब्याटिङहरू के गर्न थालेँ, फिल्डिङ गर्न थालेँ, म चाहिँ विकेट किपर पल्लेबाट फेरि अलिक सजिलो पनि हुने नि त।
विकेट किपर।
अब अन्त गयो भने बल गयो भने अलिक समात्दा झ्याउ हुन्थ्यो मलाई, तर अहिले त त्यो झ्याउ लाग्दैन मलाई होइन, म जाने।
अँ
अनि विकेट किपर चाहिँ सहिलो हुने, साथीहरूले पनि के भन्ने भने जता बल कम आउँछ, जता अलि सहिलो हुन्छ त्यतैतिर राखिदिने क्या मलाई, अनि मलाई पनि अलिकति सहज बनाइदिने क्या साथीहरूले।
अँ
अब त्यो अलिअलि उता बसेँ फिल्डिङ गऱ्यो भने त चोटपटक लाग्यो भने त्यो पनि गाह्रो हुन्छ नि त होइन।
हजुर हजुर हजुर
त्यो साथीहरूले त्यो सर्कलहरू मलाई मैले त्यो पाएँ क्या प्रोसेसजी, त्यो पाइसकेपछि मलाई चाहिँ त्यसले हुन्छ नि, मैले दुईचोटि सोच्नै परेन क्या मैले जीवनमा
हजुर एकदम। ए हजुर
होइन। म खेल्न गएँ भने चाहिँ म खेल्छु नै क्या, खेलेर रमाइलो गरेरै फर्किन्छु क्या, म सक्दिनँ कि भनेर मैले कहिले सोच्नै परेन क्या
एकदम। ए त्यही त नि।
होइन।
हजुर
रनिङ बिट्विन the wicket दौड्दाखेरि कसरी दौडिने होइन, म त अब यस्तो के अब हो म भन्छु अब तपाईँलाई हेर्नु
हजुर त्यही त्यही बुझ्न खोजेको क्या। जस्तो अब विकेट किपिङ त भयो होइन, विकेट किपिङ त सहिल्यै हुन्छ होइन, त्यो अब पछाडि
कहाँको सजिलो हुनु नि, विकेट किपिङ गाह्रो हुन्छ नि, जति बेला सबभन्दा धेरै बल समात्ने विकेट किपरले हो।
विकेट किपरले होइन भन्न खोजेको चाहिँ त्यो अब स्कुप सटहरू लाउँदाखेरि होइन, त्यो फाइन लेगतिर डिप फाइन लेगतिर चाहिँ प्रहार गर्दाखेरि त विकेट किपरले गएर दौडेर बल रोक्नुपर्ने हुन्छ नि त,
अनि अब सक्यो भने त रोक्ने हो नि, सक्दो सक्दो रोक्ने हो होइन।
सक्दो रोक्ने हो। अनि त्यो अब जस्तै अब नर्मल क्रिकेटमा अब रन लिइन्छ नि, 2 रन 3 रन अथवा 1 रन, त्यो रन चाहिँ व्हिलचेयरबाट कसरी लिइन्छ दा? म त्यो चाहिँ
हाम्रो चाहिँ कस्तो हुन्छ भने म अब तपाईँलाई ठ्याक्कै भने होइन, मैले तपाईँले सोधेकै क्वेसनको एन्सर दिन्छु।
हजुर हजुर
हामी व्हिलचेयर कम्प्लिटली व्हिलचेयरमा बसेर खेल्ने हो होइन, एउटा बेल्ट जस्तो लाउँछौँ हामीले, बेल्ट लाउँछौँ, अनि त्यसले चाहिँ लड्यो भने पनि आफू व्हिलचेयरबाट डिट्याच नहोस् होइन, अप्ठ्यारो नहोस् भनेर एउटा बेल्ट लाउँछौँ।
हजुर ए हजुर
त्यसपछि अनि हामी चाहिँ नि बलिङ गर्ने पनि फास्ट बलिङ पनि हुन्छ, हाम्रो स्पिन पनि हुन्छ होइन।
हजुर
अनि हाम्रो चाहिँ नि अब बलिङ गर्ने भनेको कुदेरै गर्ने हो। फास्ट बलिङ गर्दाखेरि एउटा हातमा बल लिने, अनि व्हिलचेयर दुइटा हातले चाहिँ नि व्हिलचेयरको व्हिललाई व्हिल गर्ने होइन, फास्ट व्हिल गर्ने।
हजुर हजुर
फास्ट will गर्दै गर्दै अनि हातबाट will निकाल्ने होइन, will निकालेर हातलाई घुमाएर जसरी बलिङ गर्छन् नि, अरूले दौडेर गर्छन्, हामी चाहिँ व्हिलचेयरमा will गरेर गर्छौँ कि, अनि will गरेर ठ्याक्क हात घुमाएर बल फाल्छौँ कि यसरी, बुझ्नुभयो?
हजुर हजुर। ए
बलिङ चाहिँ त्यसरी गर्छौँ। बलिङ स्पिन पनि हुन्छ होइन, सबै बलिङ हुन्छ, सबै टाइपको हुन्छ होइन, सबै स्पिन फास्ट होइन, मिडियम पेस सबै गर्छ होइन।
हजुर हजुर।
अनि अर्को भनेको ब्याटिङको कुरा, ब्याटिङमा चाहिँ कस्तो हुन्छ भने नियम केही पनि चेन्ज हुँदैन होइन।
ब्याटिङ।
अब तपाईँको अलिकति पिच चाहिँ सानो हुन्छ है, हाम्रो 22 यार्डको हुन्छ नि, त्यो चाहिँ 18 यार्ड जस्तै गराउँछ कि हाम्रो चाहिँ।
हजुर। नर्मल क्रिकेटको पिच चाहिँ कति हुन्छ अरे?
नर्मलको 22 यार्ड हुन्छ, 22 यार्ड हुन्छ।
30 यार्ड होइन?
30 यार्ड त तपाईँको चाहिँ नि पावर प्ले उस भयो नि सर्कल, बुझ्नु भएन?
अँ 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 अँ
पावर प्लेको 30 यार्डको सर्कल हुन्छ नि, त्यो चाहिँ पावर प्लेको सर्कल भयो।
हजुर
22 यार्ड चाहिँ तपाईँको क्रिज क्या, एक बलिङ गर्ने ठाउँबाट ब्याटिङ गर्ने ठाउँसम्मको डिस्टेन्स भनेको 22 यार्ड।
हजुर।
अनि हाम्रो चाहिँ 18 यार्डको हुन्छ कि, हाम्रो अलिकति कस्तो हुन्छ नि, अब फास्ट फाल्नु सकिँदैन नि त, अनि वान बाउन्समै जानु पऱ्यो होइन।
22 यार्ड। हजुर हजुर।
नियम सबै एउटै हो फेरि अरू नियमहरू होइन। अनि त्यसपछि अब ब्याटिङ गर्दाखेरि चाहिँ नि अब तपाईँ जस्तो म ब्याट्सम्यान नै हो होइन, जस्तो म ब्याटिङ गर्दाखेरि चाहिँ नि अब व्हिलचेयरमै बस्ने होइन, मैले अघि नै तपाईँलाई भनेँ नि, व्हिलचेयरको अलिकति अगाडिको पार्टमा आफू आउने, आफूलाई कम्फर्टेबल गराउने होइन, किनभने हान्नु पऱ्यो नि त बल त, चौका छक्का हान्नु पऱ्यो, अनि त्यसपछि कुद्नु पऱ्यो, दौडिनु पऱ्यो, कट हान्नु पऱ्यो होइन, सबै चिज गर्नु पऱ्यो नि त खेलिसकेपछि त।
हजुर हजुर हजुर। हान्नु पऱ्यो, हान्नु पऱ्यो, हो नि। हजुर
अनि त्यसलाई चाहिँ नि हामीले चाहिँ नि अब त्यसरी खेल्छौँ कि, अनि बल उताबाट बल आउँछ होइन, अनि हामीले चाहिँ नि त्यो बसेरै हानिन्छ, चौका छक्का हान्छ अनि होइन, 2 रन 3 रन, अनि कुद्ने।
हजुर। हानिन्छ।
रन लिने कसरी भन्दाखेरि तपाईँले हानिसकेपछि अब हामीले त ब्याट हुन्छ हातमा, अब ब्याट त लिएर हामीले दौड्न सकिँदैन नि त, अनि ब्याटलाई के गर्छौँ हामीले, फाल्छौँ, ब्याटलाई राख्छौँ भुइँमा, हान्ने बित्तिकै ब्याटलाई भुइँमा राख्छौँ, अनि त्यसपछि हाम्रो व्हिलले, हातले चाहिँ व्हिललाई कुदाउने, जति सक्दो कुदाउने हेर्नुहोस्।
हजुर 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 हजुर।
अब किनभने दौड्नु पऱ्यो नि त, अब त कुद्नु पऱ्यो नि, नत्र रनआउट हुन्छ फेरि, हामी अर्को छेउमा पुग्नु पऱ्यो, इन्डमा पुग्नु पऱ्यो।
ए हो हो। हजुर हजुर।
2 रन हामी त होइन 3-4 रनसम्म पनि कुदेछौँ क्या हामीले, 4 रन हामीले कुदेर ल्याएका छौँ प्रोसेसजी।
ए
हाम्रो नेपालको रनिङ बिट्विन the wicket भनेको सबभन्दा बेस्ट, सब कुद्ने क्या हामी।
हजुर हजुर
हामी त व्हिलचेयरमा हिँडेको बानी पनि हुन्छ नि त, अन्त जोस पनि होला होइन, कुद्ने, कुद्दाखेरि कहिले रनआउट हुनु खोजिन्छ डाइभ हान्ने होइन,
हजुर। त्यो मैले बुझ्न खोजेको अब डाइभ हान्न चाहिँ कसरी सकिन्छ? अब त्यो उफ्रिएर बल क्याच गर्नुपर्ने हुन्छ होइन?
डाइभ हान्न त अब सबै हुन्छ नि। जस्तो म विकेट किपर, जस्तो मेरो कुरा गर्नु होइन, जस्तो बलहरू समात्नु पऱ्यो, कहिले त पर बल फाल्छ नि त, छोड्यो भने त चौका जान्छ होइन, छोड्नु भएन।
हजुर हजुर। हो हो।
अनि मैले चाहिँ एसिया कप हाम्रो 2019मा भयो होइन, काठमाडौँमै होइन, म चाहिँ क्याप्टेन थिएन त्यति बेला, हाम्रो हिमाल अर्याल हुनुहुन्थ्यो होइन, दादा हुनुहुन्थ्यो।
हजुर हजुर। हजुरकै क्याप्टेनसिपमा? ए ए हजुर, हिमाल अर्याल दादा। हजुर
अनि त्यसपछि 2023मा भयो होइन, त्यसपछि चाहिँ नि अनि त्यति बेला हामी खेल्दाखेरि चाहिँ नि डाइभ हान्नु पऱ्यो क्या होइन, अब बल उता फालेछ अनि रोकिनु भएन कि, डाइभ हान, म हानेँ कि, त्यो जहिले पनि हान्छ हेर्नुहोस्, आफूले सकेको चाहिँ गर्ने हो।
हजुर हजुर हजुर। ए हजुर हजुर। अनि व्हिलचेयर क्रिकेटमा सबैजना चाहिँ डाइभ हान्न सक्ने प्लेयरहरू चाहिँ होइसिन्छ अहिलेको समयमा?
त्यस्तो चाहिँ भन्न सकिँदैन होइन, जस्तो स्पाइनलहरू हुन्छ होइन, जस्तो पोलियोहरू होइन, एम्पुटीहरू भयो, एम्पुटी पोलियोहरू चाहिँ डाइभ हान्न सक्छ, तर अब अलिकति स्पाइनल कर्ड इन्जुरी भएकोहरू हुन्छ क्या, डिसेबिलिटी, त्यो चाहिँ उहाँहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ होइन।
हजुर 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 हजुर। उहाँहरूले चाहिँ अनि कसरी?
उहाँहरूले चाहिँ अब डाइभ नहाने पनि उहाँहरूले कुदाउन सक्नुहुन्छ नि त, व्हिलचेयर कुदाउने होइन।
होइन, व्हिलचेयर त कुदाइन्छ भन्नाले अब कुनै रन त यस्तो लिनु, यस्तो इम्पोर्टेन्ट म्याच हुन्छ नि त। अब जस्तो कि लास्टतिरको अब फर्स्ट ब्याटिङ गर्दाको कुरा त आएन, चेज गर्दाखेरि सेकेन्ड इनिङमा अब जस्तो कि 6 बलमा 10 रन चाहिएको छ, 2 बल डट खायो, अब चौका नजाने बलमा 3 रन पनि कुद्न त पायो नि, कुद्नु त पर्यो होइन, कुद्नु त पर्यो, 3 रन कुद्नु त पर्यो।
सेकेन्ड इनिङमा चाहिँ कुद्नु पऱ्यो नि, कुद्नु पाइयो पऱ्यो,
अब स्पाइनल कर्ड इन्जरी भएकोहरूले चाहिँ अब त्यो 3 रन कुद्दा कुद्दै फिल्डरले चाहिँ ब्याङ स्टम्पमा थ्रो हानिदियो भने त आउट भयो, अनि त्यो डाइभ हान्न चाहिँ नसक्ने भएपछि त्यो कसरी चाहिँ सकिन्छ त त्यो भन्न खोजेको क्या मैले चाहिँ।
आउट भयो। यस्तो हो क्या, अब यस्तो यस्तो लाग्यो कि मलाई चाहिँ, अब 3 रन ल्याउनु खोज्ने हो, अब अरूले पनि त अहिले हाम्रो क्रिकेट हेर्छौँ नि त, त्यो चाहिँ वर्ल्ड कपहरू हेर्छौँ, त्यसमा कतिपय रन आउट भएर रन आउट भएको पनि छन् होइन, 1 रनले हारेका पनि छन्।
हजुर हजुर हजुर। छन् नि,
जस्तो हामी साउथ अफ्रिकासँग 1 रन 0 रनले हारियो, अनि 1 रनले हारियो होइन।
साउथ अफ्रिकासँग 1 रनले हार्यो, अस्तिको टप एन्ड T20 series 1 रनले हारियो। अनि
भनेपछि त्यो हामीले चाहिँ नि क्षमता यस्तो हुन्छ कि अब उहाँहरूले सक्नुहुन्छ भने हान्ने हो कि, त्यो पनि त्यही जसले पनि त्यही नै होइन र प्रोसेस चाहिँ सक्ने भने गर्ने हो, नसकिने चिज त गर्नु भएन नि त होइन।
हजुर हो हो हो।
जस्तो मैले सक्छु भने मैले गर्नु पऱ्यो।
हजुर। अहिलेको त्यसो भए अहिलेको व्हिलचेयर क्रिकेटको टिममा चाहिँ हाम्रो स्पाइनल कर्ड इन्जरी प्लेयर्सहरू पनि होइसिन्छ टन्नै?
हुनुहुन्छ, उहाँहरू पनि राम्रो खेल्नुहुन्छ, उहाँहरूको अलिकति यो चाहिँ नि डाइभ भन्नेहरूमा चाहिँ नि अलिकति समस्या मात्रै हो होइन।
हजुर हजुर हजुर।
अब उहाँहरूले गर्नुहुन्छ, अब अलिकति कम हो, अलिकति कम एक्टिभ हुनु होला होइन?
फिल्डिङ गर्ने क्रममा चाहिँ अलिक उहाँहरूलाई। हजुर हजुर
तर उहाँहरूलाई त हामीले म्यानेज गर्नु त हामी सक्दैनौँ नि त, सबैको क्षमता अनुसार नै खेल्ने हो नि, होइन?
हजुर। हो, क्षमता अनुसार खेल्ने होइन। मैले बुझ्न खोजेको चाहिँ बिचरा उहाँहरूलाई गाह्रै हुन्छ नि त होइन, स्पाइनल कर्ड इन्जरी भएको मान्छेहरूलाई त अब त्यो चल्दैन नि त, उहाँहरूको ब्याकबोनै चल्दैन, अनि उहाँहरूले फिल्डिङ गर्न चाहिँ कसरी सकिसिन्छ भन्ने चाहिँ एउटा क्युरियोसिटी भयो क्या।
हो, त्यो चाहिँ एकदमै मिल्छ प्रोसेस चाहिँ होइन, सबै गर्न मिल्छ होइन।
हजुर।
त्यही भएर भने फरक, हामी फरक छौँ नि त, त्यही भएर होइन।
हो हो
हामी हुलचेयरमा बसेर खेल्छौँ, अरू दौडेर खेल्छन्, कुदेर खेल्छन्, हामी हुलचेयरमा बसेर खेल्छौँ।
हो।
सबभन्दा गाह्रो फेरि हुलचेयरमा बसेर हुन्छ नि फेरि।
अँ, त्यो त हो दादा।
तपाईँ एउटा नर्मल मान्छेलाई ल बसेर खेल भन्नु त बहुत गाह्रो हुन्छ। उनीहरू हामीलाई देखेर नि हामीलाई बहुत मान्छन् क्या।
हो नि हो नि, तर एकदम हो, यो व्हिलचेयर क्रिकेटलाई चाहिँ मान्नै पर्छ क्या दादा। अहिले जे होस् वर्ल्डमा छैन नि त व्हिलचेयर क्रिकेट होइन, वर्ल्डमा इन्ट्रोड्युस हुँदैछ।
व्हिलचेयर वर्ल्डमा अब इन्ट्रोड्युस हुँदैछ होइन,
ब्लाइन्ड क्रिकेट भनेर त पहिल्यै इन्ट्रोड्युस भयो, तर व्हिलचेयर क्रिकेट थिएन नि। अहिले कतिवटा त्यही 12-15वटा कन्ट्रीमा चाहिँ भयो होला होइन इन्ट्रोड्युस।
ICWC भन्ने छ हाम्रो होइन, इन्टरनेसनल काउन्सिल अफ अहिले बढ्दैछ होइन। जस्तो अब हाम्रो नेपालमा भयो होइन, नेपालमा भयो, त्यसपछि इन्डिया, पाकिस्तान होइन, बङ्गलादेश, श्रीलङ्का होइन, त्यसपछि क्याम्बोडिया होइन।
हजुर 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 हजुर। खास गरी यो व्हिलचेयर क्रिकेटको स्थापना चाहिँ नेपालबाटै भएको कि?
हजुर, व्हिलचेयर क्रिकेट चाहिँ अब खेल्न त पहिल्यैबाट खेल्ने होइन। म चाहिँ मलाई थाहा थिएन गेम हुन्छ भन्ने, यस्तो केही पनि थाहा थिएन होइन। तर म खेलिरहन्थेँ गाउँमा होइन, साथीहरूसँग खेल्थेँ।
हजुर
अनि म चाहिँ काठमाडौँमा जब 2014मा होइन, 2014 भनेको तपाईँको 68-69 सालतिर म काठमाडौँ आइसकेँ पढ्ने क्रममा होइन।
हजुर हजुर हजुर।
मैले SLC pass गरेँ उहाँ होइन, डिस्टिङसनमा पास भएँ। हेर्नुहोस्, मैले Canal Centre English boarding school पढेँ होइन।
कहाँ कुन स्कुल पढिसक्यो हजुर?
त्यहाँ अघि मैले तपाईँलाई जोडेँ नि, मलबारी सुस्ता गाउँपालिका वार्ड नम्बर 2 मलबारीमै छ होइन, होइन त्यो मेरो गाउँमा पर्छ कि।
ए, कहाँ छ यो? कहाँ छ यो? ए अँ।
अनि मलाई त्यहाँ पढाइदिनु भयो, म 10 क्लाससम्म त्यहाँ पढेँ। हेर्नुहोस्, साथीहरूले सपोर्ट गर्यो होइन, साथीहरूले चाहिँ नि मलाई हुलचेयरमा होइन ब्याग बोकिदिने होइन, मलाई धकेलेर लिएर जाने, सानै छु नि त म त होइन, बाटोहरू अप्ठ्यारो अफरोड हुने होइन।
हजुर हजुर हजुर
साथीहरूलाई मैले होइन कुनै पनि जीवनको कुनै पनि पोइन्ट अफ टाइममा मैले बिर्सिन सक्दिनँ क्या। त्यो साथीहरूको सहयोग, त्यो माया, त्यो स्नेह जुन मैले पाएँ नि, सायद त्यो स्नेह मायाले नै आज सायद म यहाँसम्म आइपुगेको छु होइन।
हजुर
अझै धेरै उचाइ लिनु छ, अझै धेरै अगाडि बढ्नु छ। यस्तै साथ सहयोग हामीलाई चाहिँ नि सानो भयो भने पनि हामीलाई चाहिँ नि त्यसले चाहिँ नि एक्सपोनेन्सियल्ली ग्रो गर्न चाहिँ नि हेल्प गर्दो जस्तो लाग्यो क्या मलाई। तपाईँलाई थोरै सपोर्ट कसैले गर्यो भने, जस्तो मलाई त्यहाँ पढ्नमा सहयोग गर्यो क्या साथीहरूले होइन, मलाई त्यो सपोर्ट नभए भए म सायद इन्ट्रेस्ट पनि लाग्थेन होला नि त होइन।
हजुर हजुर
जब कसैले तपाईँलाई बाटो, यो बाटो जानुहोस् तपाईँ यहाँ पुग्नुहुन्छ भन्यो भने, यो ठाउँ बाटोमा यस्तो यस्तो छ भनेर भन्यो भने तपाईँलाई त्यो जान मन लाग्छ नि त होइन।
हजुर हजुर।
होइन यो बाटो गेट छ, यहाँ यताबाट केही पनि छैन भन्यो भने त तपाईँ जे चिज भए पनि जान मन लाग्दैन नि त। त्यो बाटो देखाइदिने मान्छे पनि चाहिन्छ जस्तो लाग्यो जीवनमा।
हो हो, चाहिन्छ एकदम, त्यो त एकदम आवश्यकता हुन्छ।
बाटोमा हिँड्ने आफै हो होइन।
हो, हामी जस्तो मान्छेलाई त्यो पनि चाहिन्छ क्या एकदमै।
अनि त्यहाँ मैले त्यसरी पास गरेर होइन, त्यति कमजोर मान्छे होइन, त्यसपछि डिस्टिङसनमा पास भएँ। अनि मलाई डक्टर बन्नुपर्ने हेर्नुहोस् होइन, डक्टर बन्नु मन लाग्ने।
हजुर।
त्यसपछि म चाहिँ काठमाडौँ गएर पढ्छु होइन, म एक्लै बस्ने हो, म काठमाडौँ गएर साइन्स नै पढ्ने हो भनेर मैले त्यो दृढता होइन, त्यो के भन्ने त्यसलाई अब त्यो मैले लिएँ क्या, अठोट लिएँ भनौँ न, जिद्दी गरेँ मैले होइन।
अठोट। हजुर हजुर
जिद्दी पनि गर्नुपर्छ होइन, जिद्दी भन्ने कुरा नराम्रो कुरामा होइन कि, एउटा जिद्दी गऱ्यो भने हुनु पर्छ एकदम।
हजुर हजुर हजुर। राम्रो कुरामा जिद्दीपन हुनुपर्छ जस्तो लाग्छ। यो सबै मान्छेमा हुनुपर्ने गुण हो क्या यो चाहिँ।
त्यसले अगाडि एकदमै एकदमै यो चाहिँ हामी
किनभने अब आफूलाई इन्ट्रेस्ट लाग्दो विषय पढ्न पाइएन, आफ्नो आफ्नो इन्ट्रेस्ट लाग्दो, अब जस्तो मलाई म्युजिकमा केही गर्ने इन्ट्रेस्ट थियो होइन, मलाई बाबा मामुले के भनिन्थ्यो, सरकारी जागिर खानुपर्छ भनिन्थ्यो नि, तर मैले कसैको कुरो सुनिनँ क्या, म अहिले म्युजिकमा छु नि।
हो।
त्यस्तै हुनुपर्दो रहेछ क्या दादा।
तपाईँले त्यही त मैले हेरेँ, तपाईँ भन्छन् नि एउटा काम सरकारी जागिरमा नाम निकाल्नु, सरकारी जागिर गर्नु सहिलो हुन्छ होइन, सबै कुरा सहज हुन्छ होइन भन्छन् कि मान्छेहरूले होइन।
हजुर
तपाईँलाई चाहिँ के लाग्छ? तपाईँले चाहिँ नि कसैले हामीले भन्छौँ नि, तपाईँको बाबा मम्मीले भन्नुहुन्छ, मेरो मम्मी बाबा मम्मी भन्नुहुन्छ होइन, आफन्तले भन्छन्।
हजुर
साँच्चै अब हामी अरूले भनेको कुरालाई कति लिने कति नलिने, के गर्ने त्यसमा चाहिँ?
हजुर। त्यस्तो हुन्छ। अब आफ्नो इन्ट्रेस्ट छ भने चाहिँ सुन्नै पर्यो, आफ्नो इन्ट्रेस्ट छैन भने त एक कानले सुन्ने अर्को कानले उडाउने हो दादा।
तर उडाउनु पनि गाह्रो हुन्छ नि फेरि कहिलेकाहीँ त,
होइन, गाह्रै भए पनि बरु
दबाब हुन्छ नि, एउटा दबाब सिर्जना गर्छन् नि होइन त्यस्तो।
होइन, दबाब सृजना त गर्छन् कि, तर त्यो दबाबलाई आफूले कतिको चाहिँ सहज, कतिको चाहिँ कन्ट्रोल गर्ने भन्ने कुरो हुन्छ नि त। त्यो दबाब, अरूले दिएको दबाबलाई आफूले कतिको चाहिँ सहन सक्ने शक्ति छ भन्ने कुरो हुन्छ नि त। जस्तै अब यस्तो हुन्छ, अब अरूको नाम लिने अनि एक्जाम्पल दिने कि अब जस्तो उहाँ पनि त सरकारी जागिर होइन, उहाँले जस्तो यस्तो गरिरहेको छ भने अब जस्तै मैले हजुरको नाम दिन सकेँ होइन, हजुरको प्यारेन्ट्सलाई हजुरले मेरो नाम दिन सकिस्यो, मैले मेरो प्यारेन्ट्सलाई हजुरको नाम दिन सकिस्यो।
हो हो,
हजुरको प्यारेन्ट्सले अब भन्छिन्छ ए योमा भविष्य छैन, यो क्रिकेटमा भविष्य छैन अथवा कलाकारितामा भविष्य छैन भन्छ भने हजुरले प्रोसेस भाइलाई हेर्छ्यो त भन्न सकिस्यो होइन, प्रोसेस भाइलाई हेर्छ्यो त भन्न सकिस्यो नि त हजुरले।
कति आनन्द लाग्छ अनि एकदमै एकदमै।
अब मैले क्रिकेटमा भविष्य छैन, ब्लाइन्ड क्रिकेट व्हिलचेयर क्रिकेटमा भविष्य छैन, कलाकारितामा भविष्य छैन, सागर दादालाई हेर्छ्यो त, सागर दादा व्हिलचेयर क्रिकेटको क्याप्टेन हो भनेर मैले भन्न सकेँ नि। त्यो चाहिँ एउटा सान हुन्छ नि त, चाहिँ मैले चिनेको दादा मेरो दादा यस्तो होइसिन्छ भनेर भन्दाखेरि त सान बढे जस्तो लाग्छ नि त आफूलाई होइन।
एकदमै एकदमै त्यो एकदम गौरव होइन, एकदम खुसी लाग्छ क्या त्यो कुराहरूले होइन।
त्यो भन्न सकिन्छ। हजुर, मैले हजुरलाई, हजुरले मलाई नै चाहिँ गौरव गर्ने हो नि होइन।
अनि हामीले आफैलाई गराउनु पऱ्यो क्या पहिला होइन, अनि पो हामीले अरूलाई गराउन सक्छौँ अथवा अरू हामीलाई देखेर हुन सक्छन्।
हो, हामीले आफैलाई गौरव गराउने हो क्या पहिला। हो नि,
हामी नै खुसी छैनौँ, हामी भित्र नै के के चलिरहेको छ, सोचहरू चलिरहेको छ भने त हामी कसरी अरूलाई उज्यालो दिन सक्छौँ, कसरी हामीले अरूलाई प्रेरणा दिन सक्छौँ त होइन।
हो नि, हो नि, एकदम।
अनि प्रोसेसजी, अब तपाईँको चाहिँ नि मैले अलिकति जोर्नीको कुराहरू गर्न थालेँ। अब
हजुर हजुर, हुन्छ।
तपाईँ म्युजिकतिर,
कति मिनट भयो?
म म्युजिकतिरै गएँ। अब म्युजिकको जोर्नी हजुरको कसरी सुरु गर्नुभयो तपाईँले?
मेरो चाहिँ यस्तो थियो, गाउँमा हुँदाखेरि हाम्रो माथिल्लो घरको चाहिँ ठुलमामु होइसिन्थ्यो। अनि उहाँले मलाई एउटा कमेडी टाइपको गीत सिकाइसकेको थियो क्या होइन। अनि त्यो गीत सिकेँ मैले, त्यो गीत गाउन थालेँ। अनि पछि मेरो पापाले, अहिले युएस भइसिन्छ, एक वर्ष जति भयो, पापाले चाहिँ एउटा MP3 जस्तो हुन्छ नि त्यो क्यासेट जस्तो क्या, त्यो ल्याइदिस्यो। अनि म चाहिँ कस्तो भने गीत नसुनिकन भात नखाने क्या, सानोमा त्यस्तो थिएँ अरे क्या म। गीत सुनेपछि चुप्पो लागेर बस्ने, गीत बन्द गरिदिने बित्तिकै रोइहाल्ने, कराइहाल्ने, बुवा बसी खान नदिने अरे क्या बाबा मामुलाई, परिवारको कसैलाई पनि, कहिले के गर्ने, कहिले के गर्ने, कहिले के गर्ने, तर गीत सुनायो भने चाहिँ गीत चाहिँ सुन्नै पर्ने सानैदेखि।
त्यस्तो सुन्नै पर्ने।
त्यसरी नै मेरो,
त अनि कहिले तपाईँले चाहिँ कहिले हुन्छ नि गाउन सुरु गर्नुभयो, गाउन हुन्छ नि गुनगुनाउन गाउन सुरु गर्नुभयो 15 महिनाको हुँदाखेरि?
मैले चाहिँ नर्सरी क्लासदेखि नै हो है, 15 महिनादेखि हो अरे मैले गाएको चाहिँ। हजुर,
त्यति बेला त मान्छेको राम्ररी बोल्न पनि सक्दैन, बोली पनि फुट्दैन।
मलाई बाबा मामुले भनिन्थ्यो कि 15 महिनादेखि हो तिमीले गाएको भनेर। अनि म जब नर्सरी आएँ, त्यसपछि नर्सरी, LKG, UKG, 1 2 3, 6 वर्ष होइन, जो 6 वर्ष नर्मल्ली थियो। 3 क्लासमा हुँदा मेरो गुरु रमेश सरले मलाई बिएन एकाडेमी र रेडियो नेपालको चाहिँ बालगीत कम्पिटिसन हुन्थ्यो क्या। बिएन एकाडेमीमा चाहिँ valley wide solo singing competition हुन्थ्यो भने रेडियो नेपालमा नि बालगीत प्रतियोगिता हुन्थ्यो क्या होइन, हरेक वर्ष हुन्थ्यो। त्यहाँनिर मलाई लगिस्यो क्या, तिमीले गाउन सक्छौ, ल तिमीलाई म चान्स दिन्छु, हामी जाने है प्रोसेस भनेर मलाई त्यहाँ लगिस्यो। अनि मैले सेकेन्ड भएँ क्या रेडियो नेपालमा चाहिँ, गाएर सेकेन्ड भएँ।
ओहो,
त्यसपछि चाहिँ ओहो मैले नि गाउन सक्छु कि क्या हो भन्ने जस्तो लाग्यो। अनि त्यहाँबाट हुँदै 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 आइयो 5 3देखि 4 5 6,
भनेको तपाईँलाई चाहिँ त रेडियो नेपालको कार्यक्रममा जब सबै सेकेन्ड हुनुभयो नि होइन, तपाईँलाई चाहिँ त्यहाँबाट चाहिँ हुटुटी त्यो हुन्छ नि इच्छा जाग्यो, अझै बढ्यो पक्कै पनि।
हजुर, त्यहाँबाट झन् हुटहुटी, हजुर, त्यहाँबाट चाहिँ झन् हुटहुटी बढ्यो क्या अझै। अनि 4 5 6 7 8 हुँदै आयो होइन। 9 क्लासमा ट्याक्कै एक दिन स्कुलमा हाम्रो, मैले छुटाउनै नहुने नाम, मैले बिर्सिनै नहुने नाम आदरणीय कृष्णराम सर
कृष्णरामजी।
होइसिन्थ्यो। आइस्यो उहाँ स्कुलमा सारेगाम लिटिल च्याम्प्सको लागि डिजिटल अडिसन लिनको लागि स्कुलमा आइस्यो क्या। त्यतिखेर ठ्याक्कै भोइस किड्स पनि आइरहेको थियो होइन।
ए हजुर।
अनि मैले सारेगामपामा डिजिटल अडिसन दिएँ। त्यसपछि ठ्याक्कै लकडाउन भयो क्या
आहा, लकडाउन भनेको 2020को।
2020को। त्यसपछि के भयो भने लकडाउन भयो ठ्याक्कै। अनि त्यो डिजिटल अडिसन दिएको दिन चाहिँ फेरि मलाई हनहनी ज्वरो आएको थियो क्या।
ओहो, त्यही दिन।
त्यही दिन फेरि 104 डिग्रीको ज्वरो आएको क्या, हनहनी ज्वरो आयो।
ओहो,
त्यही पनि मैले गाएँ, कसी सकि नसकी गाएँ होइन। अनि 4-5 दिनपछि फोन आयो, तिमी सेलेक्ट भयो है बाबु भनेर।
वाह, कति आनन्द।
अनि त्यसपछि सारेगामपामा जब म टिभीमा आएँ नि, बिरहीको भकाले भन्ने गीत गाएर जब मैले 100मा 100 पाएँ, त्यहाँबाट मेरो फेसबुकमा रिक्वेस्ट आउन थाल्यो, बाबु बिग फ्यान, बाबु म तिम्रो स्वर एकदम मन पर्यो भन्न।
तपाईँलाई मैले रोकेँ अहिले, तपाईँलाई अहिले मैले रोकेँ होइन, तपाईँ मैले दुइटा कुरा जोडेँ यो सुनेर।
हजुर हजुर
जस्तो तपाईँले भन्नुभयो नि, अब जब मैले एउटा गीत गाएँ होइन? जस्तो रेडियो नेपालमा गीत गाइसकेपछि म सेकेन्ड भएँ भन्नुभयो नि, त्यसले तपाईँलाई झन् त्यो हुटुटीमा आगो लगाइदियो कि होइन?
हजुर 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 झन् त्यो हुटुटी।
अनि मैले भन्नु खोजेको चाहिँ हो, यस्ता यस्ता घटनाहरू हुन्छन् कि मान्छेको जीवनमा होइन?
हजुर
केही सानो सफलताले चाहिँ नि उसलाई चाहिँ नि ठुलो सफलता प्राप्तिको लागि त्यो इच्छा जगाउने होइन, त्यो चाहना बढाउने भन्छ नि, तपाईँमा त्यो लाग्यो मलाई।
हजुर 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 जोस्।
तपाईँ त्यो सेकेन्ड नभइदिए भए सायद तपाईँलाई अलिकति डाउन होइन, अलिकति मोरली डाउन हुने हो कि भन्ने हुन्थ्यो कि होइन?
हजुर हजुर
तर सेकेन्ड हुनुभयो। त्यसपछि फेरि तपाईँले भन्नुभयो नि अब अर्को घटना, त्यो प्रोग्राममा त्यो के प्रोग्राम भन्नुभयो, सारेगामामा, त्यसमा चाहिँ तपाईँले चाहिँ नि भन्नुभयो नि त ज्वरो आयो 104 को भन्नुभयो कि, मान्छे जान्थेन नि त होइन, गीत गाउन जान्थेन होला होइन, असहज हुन्थ्यो होला, उसले त्यो अपर्च्युनिटी त्याग्थ्यो होला।
हजुर सारेगामापा लिटल च्याम्प्स। हजुर हजुर हो नि।
तर तपाईँकोमा चाहिँ त्यो दुःख पीडा नै तपाईँलाई अपर्च्युनिटी बनेर आयो जस्तो लाग्यो कि मलाई होइन?
हजुर हजुर त्यो दिन फेरि के भएको थियो भने त्यो दिनको अघिल्लो राति त्यस्तै 12 बजेदेखि म रातभरि सुत्न सकेको थिइनँ क्या, ज्वरो आएर, यति ज्वरो आएको थियो कि त्यही पनि म स्कुल गएँ, सकि नसकी होइन सर म स्कुल जान्छु भनेर म स्कुल गएँ होइन, होस्टेल बस्थेँ नि त म स्कुल गएँ, सकि नसकी स्कुल गएँ।
हामीले ज्वरो आएर
किन भनेको यस्तो संयोग मिल्नलाई रहेछ क्या, भगवान्ले चाहिँ तँ जा आज तेरो ठुलै काम बन्दैछ भनेर चाहिँ मलाई चाहिँ सकि नसकी स्कुल जाने हुटुटी प्रदान गरिसकेको रहेछ क्या।
अनि एकदमै टर्निङ पोइन्ट भनेको तपाईँको, मैले यसरी बुझ्न थालेँ अब तपाईँको यो कुरा भनौँ न, एउटा तपाईँ त्यो दिन ज्वरो आएर म स्कुल नगएर सुतेर दबाई खाएर बसेको भए तपाईँले त्यो अपर्च्युनिटी गुमाउनुहुन्थ्यो।
हजुर हजुर टर्निङ पोइन्ट चाहिँ यही थियो मेरो लाइफको। मैले त्यो अपर्च्युनिटी गुमाउँथेँ मैले होइन, तर म सकि नसकी स्कुल गएँ।
भनेपछि जिन्दगीमा कहिलेकाहीँ एक दुईचोटि चाहिँ नि नक गर्ने रहेछ क्या ढोका।
हजुर हजुर
त्यो ढोका नक गर्दाखेरि आफू चाहिँ नि जस्तो अवस्थामा भए पनि हिम्मत चाहिँ हार्नु भएन।
हिम्मत चाहिँ हार्नु भएन हो। त्यो दिन फेरि गीत गाइसकेपछि म होस्टेल जान्छु भनेर हिँड्दा हिँड्दा बाटोमा पनि लडाएको थिएँ एकचोटि।
अझै तपाईँलाई त्यो परीक्षा लिएको जस्तो लाग्यो मलाई।
हजुर अनि होस्टेल गएँ।
परीक्षा मैले अघि नै भने नि, तपाईँलाई हरेक स्टेपमा परीक्षा लिएको हो क्या।
हजुर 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 होस्टेल गएँ। त्यसपछि होस्टेल गएपछि सुतेँ एकछिन, त्यसपछि सरले बाबालाई फोन गरिदिन्छु अनि म घर आएँ। 4-5 दिनसम्म म घरै बसेँ। त्यसपछि लकडाउन भइहाल्यो। अनि अब फेरि आफूलाई कस्तो लाग्ने भने होस्टेल भनेपछि फिटिक्कै मन नपर्ने
किन त्यस्तो?
होइन, अब त्यो एउटा हुँदो रहेछ क्या
म त होस्टेलमा बसेको हो नि, फेरि 11-12 होस्टेलमा बसेँ, ब्याचलर्स पनि होस्टेलमा बसेँ होइन।
होइन। 11-12 ब्याचलर भने त त्यो छुट्टै कुरो हो कि, आउट होस्टेलतिर त त्यस्तो त्यो हुँदैन नि त, जे मन लाग्यो त्यही गर, अब तिमीहरू जतिखेर आउनु मन लाग्यो।
छुट्टै हुँदैन नि त।
हुन त आउट होस्टेलको नि एउटा रुल्स त हुन्छ, तर पनि स्कुलको होस्टेल जतिको एकदम स्ट्रिक्ट रुल्स त हुँदैन नि त। त्यही भएर नि होस्टेल चाहिँ मनै नपर्ने पहिल्यैदेखि होइन। अनि घर गइयो, घर गएको 4-5 दिनपछि त लकडाउन भइगयो। त्यस्तो आहा धन्यवाद भगवान्, अब एक कति महिना लकडाउन हुन्छ घर जानु पर्दैन भन्ने लाग्यो। त्यसपछि ए होस्टेल जानु पर्दैन भन्ने लाग्यो, घर जानु पर्दैन भन्दा नि होस्टेल जानु पर्दैन भन्ने लाग्यो।
स्कुल जानु पर्दैन, होस्टेल जानु पर्दैन भन्ने भयो।
त्यसपछि उल्टो बोलेछु क्या अघि। त्यसपछि सारेगामपा लिटल च्याम्प्सको जज राउन्डको अडिसन भनेर आयो। आहा अब चाहिँ मेरो केही हुन्छ है भनेर गएँ, 100मा 100% स्कोर गरेँ मैले। त्यसपछि सारेगामपाको जज राउन्ड मेगा राउन्ड हुँदै ग्रान्ड अडिसनबाट,
भनेको तपाईँको म्युजिक यात्रा चाहिँ त्यहाँबाट भनौँ न अब फर्मल्ली ओपन भयो जस्तो लाग्यो मलाई त्यो बेलाबाट होइन।
हजुर हजुर त्यहाँबाट अनि म ग्रान्ड अडिसनबाट आउट भएँ होइन। त्यसपछि 3 वर्ष जति कुरेर भोइस अफ नेपाल सिजन 6मा मैले डिजिटल अडिसन दिएँ। त्यो पनि लुकी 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 लुकी।
लुकी लुकी तपाईँको यो भोइस अफ नेपालको जोर्नी।
हजुर मेरो बहिनीलाई थाहा थिएन, बहिनीलाई थाहा थियो, अरूलाई थाहा थिएन। किनभने 12 क्लासको बोर्ड एक्जाम आउँदैछ, तिमी भोइसमा नजाऊ भनेर भन्न नि त सकिसिन्थ्यो नि त।
एकदमै।
सेलेक्ट भइसक्यो, अब ब्लाइन्ड अडिसनको लागि कल आइसक्यो भनेपछि त अरूले नि केही भन्ने बाटो रहेन भनेर नि बहिनीले र मैले लुकी लुकी भिडियो पठाएको भोइसमा।
अझै
त्यसपछि त अब भोइसमा त्यही भोइसले आज मलाई अब यहाँसम्म ल्यायो।
त्यही भोइसले आज तपाईँलाई चाहिँ नि संसार सामु चिनायो होइन, विनर हुनुभयो होइन।
हजुर विनर भइयो होइन। जे होस् दर्शकमा चिनिने एउटा मौका पाएँ मैले। मैले सानोमा जो जो कलाकार भेट्छु भनेर चाहिँ लागेको थिएँ नि, मैले भोइस जितेपछि उहाँहरूसँग नि भेट्न पाएँ क्या।
सपना तपाईँको पुरा हुँदै गयो,
जस्तै सपना पुरा हुँदै गयो। अझै कति धेरै मान्छे भेट्न बाँकी छ क्या मैले।
त्यो तपाईँ सबै पुरा गर्नुहुन्छ,
हजुर, सबै पुरा गरेरै छोड्छु क्या म एक न एक दिन।
पक्कै पनि गर्नुहुन्छ। तपाईँको त्यो आश होइन, त्यो हिम्मत, त्यो आँट त्यो तपाईँमा देखिन्छ क्या।
हजुर
नदेखिकन तपाईँ यहाँसम्म आउनु भएको छैन नि त होइन।
हजुर।
सबै यस्ता परीक्षाहरू सबै दिएर पास गरेर होइन आउनुभयो नि त।
मलाई छुटाउनै नहुने चिज चाहिँ के भने तक्षशिला कलेजले चाहिँ मलाई यो भोटिङको बेलामा धेरै सपोर्ट गरेको।
तक्षशिला
तक्षशिला एकाडेमी सामाकोसी, यो कलेजले चाहिँ मलाई धेरै सहयोग गरेको।
सहयोग गर्यो, सहयोगका पात्रमा उहाँ पनि पर्नुभयो होइन,
हजुर हजुर। तक्षशिला कलेजबाट मेन चाहिँ म मेरो सर पनि हो, मेरो अङ्कल पनि हो, जेपी सिटौला, झम्कप्रसाद सिटौला, उहाँ मेरो अङ्कललाई म मेन क्रेडिट दिन चाहन्छु।
जेपी सिटौला। पात्रहरू, सहयोगी पात्रहरू थुप्रै हुनुहुन्छ होइन जीवनमा।
हजुर, जेपी अङ्कल र हाम्रो त्रिदेव दादा, त्रिदेव किशोर केसी सर पनि हो, जस मैले चाहिँ दादा भन्छु।
उहाँहरूले चाहिँ कुन रूपमा सपोर्ट गर्नुभयो तपाईँलाई भोटिङको बेलामा?
भोटिङको बेलामा एकदम हजुर, अब भोइसमा अब पर्फर्मेन्स हुँदाखेरि विद्यार्थी लिएर आउनेदेखि लिएर सबै चिज जेपी अङ्कललाई र त्रिदेव दादालाई चाहिँ म एकदम मनैदेखि धन्यवाद भन्छु।
एकदमै भोटिङ, हजुर। तपाईँलाई चाहिँ एकदम हुन्छ नि गीत गाउँदा त एकदम खुसी मिल्छ नै पक्कै पनि, आनन्द मिल्छ होइन।
हजुर हजुर।
त्यो बाहेक अरू चाहिँ तपाईँलाई के गर्दा चाहिँ खुसी मिल्ने, आनन्द मिल्ने?
मलाई गीत गाउँदा अनि अब कमेडी सोहरू म कुनै पनि छुटाउँदिनँ, सबै हेर्छु प्रायः जसो होइन। कमेडी सो हेर्दा, फिल्महरू हेर्छु म, पुरानो पुरानो फिल्महरू।
फिल्म हेर्नुहुन्छ?
हजुर, मलाई अब भुवन केसी, शिव श्रेष्ठ, राजेश हमालहरूको फिल्म
तपाईँले मैले रोकेँ, तपाईँले त हेर्ने भनेको त तपाईँले त सुन्ने हो नि त होइन र?
सुन्ने नै हो।
होइन,
हजुर, होइन यस्तो हुन्छ नि त, अब अलिकति अनौठो सुनिन्छ क्या त्यो बाचा, त्यो व्याकरण नै नमिले जस्तो लाग्छ कि त्यो प्रोनाउन्स गर्दा।
सुन्दाखेरि
अब फिल्म त खासमा हेर्ने हो नि त होइन, मैले फिल्म सुने भन्ने त भएन नि त होइन, मैले फिल्म हेरेँ भन्ने हुन्छ नि त।
हेर्न त हेर्नै पर्यो होइन।
अब हेर्न त हेर्नै पर्यो, मनले हेरे हो।
तपाईँले पनि हेरेकै हो, तपाईँले मनले हेरे हो होइन, अन्तर मनले हेरे हो नि त।
हजुर, मान्छेहरूले भन्छ कि ए तँ नदेख्ने तैँले फिल्म कसरी हेरिस् होइन।
कसरी हेर्छस्?
अब फिल्म सुने त भनिँदैन नि त, फिल्म हेरेँ भनिन्छ नि त होइन।
सुनिँदा हेऱ्यो भनिन्छ नि त होइन। हो,
अब जस्तै टिकटक हेर्छु म, टिकटक म बेला बेलामा टिकटक हेरेर हुन्छु भन्छु, होइन तैँले टिकटक कसरी हेरिस्, तैँले कसरी देख्छस् भन्छन् क्या मान्छेहरू होइन। अब टिकटक सुने भन्ने कुरो त आउँदैन नि त, त्यो त हेरेँ भन्नु पर्यो होइन।
हेर्नै भन्नु पर्यो, मान्छेले बुझ्नु पर्यो होइन, मान्छेले बुझ्नु पर्यो कुराहरू।
हजुर हजुर, हो, मान्छेले बुझ्नु पर्यो। तर यो म अहिले यहाँसम्म छु नि दादा, जस्तै 11 12 म तक्षशिला पढेँ होइन।
हजुर हजुर।
तक्षशिलामा कस्तो थियो भने जिन्दगी ब्लाइन्ड नदेखेका विद्यार्थीहरू बर बिचरा अनेक थरी क्वेसन सोध्ने क्या।
ब्लाइन्डको समूहमै तपाईँ पढ्नुभयो है? तपाईँ भनौँ न, तपाईँ
होइन यस्तो हुन्छ, तक्षशिलामा चाहिँ के थियो भने ब्लाइन्ड म एक्लै थिएँ।
ए एक्लै हुनुहुन्थ्यो?
हजुर, त्यो होल कलेजभरिको एक्लो ब्लाइन्ड म थिएँ क्या।
हजुर हो। मैले चाहिँ के को कुरा जोड्नु चाहेँ भने, जस्तो म पढ्दाखेरि पनि +2 म लिटल एन्जल्स कलेजमा पढेको होइन, एलएमा होइन।
हजुर, एलए, हजुर,
त्यहाँ उमेश सर, हाम्रो उमेश, आदरणीय उमेश सरले चाहिँ नि, उमेश श्रेष्ठ सरले उहाँ स्वास्थ्य, उहाँ ल्याब स्कुलको अध्यक्ष पनि हो, उहाँ स्वास्थ्य राज्यमन्त्री पनि हुनुभयो, अहिले पोलिटिक्समा हुनुहुन्छ, बिजनेस गर्नुभएको छ होइन।
उमेश श्रेष्ठ सर, हजुर, ल्याब स्कुलको अध्यक्ष पनि हो उहाँ। हजुर
उहाँ ठुलो हृदय भएको मान्छे होइन।
हजुर हजुर, एकदम,
उहाँले चाहिँ नि ल सागर भाइलाई के गर्नुपर्छ एलएमा, यो स्कुलमा कसरी उसले पढ्न सक्नुपर्छ, उसलाई वातावरण बनाउनुहोस्, उसले पढ्न पाउनुपर्छ, उसले यहाँ पढ्नुपर्छ भन्नुभयो कि। त्यो भन्ने बित्तिकै उहाँले त अब गर्ने केही होइन, उहाँको त सबै मान्छेहरू छन् त्यहाँ, उहाँ त एउटा त्यहाँको प्रिन्सिपल मान्छे भएर बस्नु भएको हो, उहाँले अरूलाई जिम्मा दिनुभयो।
हजुर
त्यसपछि त्यहाँ म भर्ना भएँ कि।
हजुर,
मेरो पढाइ मैले चाहिँ नि होइन, प्रोसेस चाहिँ मैले पढ्न धेरै दुःख गरेँ हो।
ए हजुर
यति दुःख नगरेको भए सायद म आज गाउँमै हुन्थेँ होइन, एउटा घरमै बस्थेँ, एउटा घरमै लिमिट भएर बस्थेँ होला होइन।
हजुर हजुर।
होइन, आज यहाँसम्म पुर्याएको छ होइन, यहाँसम्म पुर्याएको छ,
तर यो दुःखले नै त आज हजुरलाई व्हिलचेयर क्रिकेट, यो दुःखले त आज हजुरलाई wheelchair cricket captain Sagar Pandey भनेर चिनाउनु सफल भएको छ नि त।
बनाइदिएको छ होइन। होइन, +2 मैले जिन्दगीमा होइन, मैले मान्छेको कुराहरू सुने पनि होइन, कतिको कुराहरू सुनेर पनि नसुने जस्तो पनि गरेँ होइन, कतिको सुनेको कुराहरूलाई पनि मैले उडाएँ पनि, एउटा गाले सुने एउटाले उडाउने पनि गरेँ होइन।
हजुर हजुर
यो सबै कुरा गर्नु पर्दो रहेछ क्या।
हजुर, त्यो त मैले धेरै गरेँ दादा।
किनभने तपाईँ मलाई चाहिँ नि साइन्स नपढ पनि भन्ने मान्छे भेटेको हो, त काठमाडौँ नजा भन्ने मान्छे पनि भेटेको हो, त गाउँमै बस भन्ने पनि मान्छे भेटेको मैले होइन।
हजुर,
तर मैले चाहिँ नि तिनीहरूको उहाँहरूको कुराहरूलाई मैले सुनेन क्या, मैले मेरो मनको कुरालाई सुनेँ क्या। मनले के भन्छ त, मनको कुरालाई हामीले सुन्नुपर्छ।
ठिक हो, ठिक हो दादा,
मनको कुरा सबैले सुन्दैन नि त।
हो एकदम एकदम एकदम,
तपाईँको मनको कुरा तपाईँले नै सुन्ने हो, मेरो मनको कुरा मैले सुन्ने हो।
हो
मेरो मनको कुरा तपाईँले सुन्नुहुन्न क्या।
हो, ठिक
सुनेर पनि अब नसुने जस्तो त गर्नु भएन नि त।
हो हो। अघि म जोड्दै थिएँ के के भन्दै थिएँ म, तक्षशिला पढेँ नि त म 11 12 होइन, जिन्दगी ब्लाइन्ड नदेखा विद्यार्थीहरू छन् बरा बिचरा होइन। त्यहाँ चाहिँ कस्तो हुन्छ भने त्यो कलेजभरिको एक्लो ब्लाइन्ड म थिएँ क्या। अनि यो बरा बिचरा जिन्दगी ब्लाइन्ड नदेखेका विद्यार्थीहरू क्वेसन पनि अचम्म अचम्मको सोध्ने क्या। कस्तो क्वेसन भने तिमी आफै भात खान सक्छौ, तिमी कसरी खान्छौ भन्छ क्या। कस्तो अचम्म क्या। अब नर्मल मान्छेले जस्तो जसरी खान्छ म पनि त्यसरी खान्छु
त्यसरी खान्छु होइन।
होइन। म एउटा कुरो चाहिँ म के भन्छु भने बाहिर बाहिर कहीँ जानु पऱ्यो भने चाहिँ मलाई खुवाउनु पर्छ हो, यो म स्वीकार्छु। किनभने मलाई के एउटा डर लाग्छ भने बाहिर हिँड्दाखेरि अब अलिकति राम्रै भएर त हिँड्नु पऱ्यो। अब मैले आफैले बाहिर हिँड्दा भात खाएँ भने काहीँ लुगामा पोखिएला, काहीँ लुगामा लाग्ला। अब घर बस्दा लाउने लुगामा त लागोस् कि जेसुकै गरोस्, धोएर अर्को लाउन सकियो।
केही फरक परेन,
बाहिर गएको बेलामा ठाउँको ठाउँ लुगा फेरेर धुन त सकिएन।
पऱ्यो,
त्यही भएर बाहिर चाहिँ मलाई खुवाउनु पर्छ, त्यो म स्वीकार्छु।
ठिक छ ठिक छ।
तर होइन, अनि अब म भन्दै थिएँ, अनि फेरि एउटा आएर के भन्छ, अनि तिमीलाई लङ टोइलेट जाने बेला साथी चाहिन्छ कि चाहिँदैन भनिदिने क्या।
हो
कस्तो क्वेसन त क्या त्यो होइन।
तपाईँलाई जस्तो ठ्याक्कै मलाई पनि हुन्थ्यो कि होइन, तपाईँको आँखा देख्थेन त मान्छेले भन्थे होइन।
हजुर हजुर हजुर
अब मलाई चाहिँ के गर्थेँ भने होइन, म कलेजमा भर्ना भएँ होइन, एडमिसन भयो, त्यसपछि म पढ्न सुरु गरेँ होइन।
हजुर हजुर
अनि मलाई चाहिँ अब टिचरहरूले पनि भन्नुहुन्थ्यो कि साइन्स नपढ्नु भनेर पनि भन्नुहुन्थ्यो कि होइन। अन्त तर म के गरेँ, पढ्ने अप्ठ्यारो भन्ने कुरा मान्ने कुरा हो सर होइन, मलाई नै यहीँ पढ्नु मन छ भने त तपाईँले किन अर्को बाटो देखाउनुहुन्छ होइन। तपाईँले सक्नुहुन्छ भने यसमा सपोर्ट गर्नुहोस् होइन, होइन भने अब मलाई इच्छाको कुरा गर्नु दिनुहोस् भन्नु पऱ्यो। भनेको इच्छाको कुरा चाहिँ हामीले चाहिँ कहिले पनि रोक्नु भएन कि होइन।
हजुर हो।
अरूले भन्छन् कि प्रभाव परिरहेको हुन्छ हामीलाई, प्रभावमा कोही कुनै प्रभावमा पर्छ कि यो होइन, होइन यसलाई म यसो भनेर भन्यो भने यसको ब्रेन वास गर्न सकिन्छ कि भन्छ क्या मान्छेले।
जस्तो दादा, हजुर हजुर, जस्तो दादा अब मैले हजुरलाई यहाँ रोकेँ होइन।
तर हजुर
जस्तो कि मलाई अब यस्ता यस्ता अनौठा क्वेसनहरू पनि आयो कि होइन। मलाई एउटाले के छ भने नि, तिमी कसरी सुत्छौ रे क्या होइन। अब के भने त क्या त्यो भन्ने कुरा हो यार होइन। के भने क्या त्यो, तिमी कसरी सुत्छौ रे होइन।
यो
न अनि मैले नै भने नर्मल मान्छे जसरी सुत्छन् म त्यसरी सुत्छु होइन। अनि के छ पऱ्यो भने तिमीलाई त सुत्दाखेरि चाहिँ तिमी त आँखा चिम्लिन नि पर्दैन होला है रे क्या होइन।
त्यस्तो भन्ने है
कस्तो कस्तो अजिब क्वेसन क्या। मलाई त यस्तो यस्तो क्वेसनहरू आउँथ्यो। अब मान्छेहरू हुन्छ नि त जिन्दगी अब व्हिलचेयरमा बस्ने, अब व्हिलचेयर चाहिँ अब अरू ब्लाइन्डहरू देख्यो भने अरू डिसेबिलिटी पर्सनहरू त देखा हुँदैन नि त जिन्दगीमा।
हुँदैन।
त्यो ती बडा बिचरा ती विद्यार्थीहरूले हजुरलाई चाहिँ यस्तो खालको क्वेसन गर्ने मान्छे भयो कि भएन दादा? मलाई चाहिँ यो एकदम क्युरियस भयो क्या।
मलाई चाहिँ कस्तो भयो भने यस्तो हुँदो रहेछ कि मलाई कस्तो
किनभने चाहिँ यो यस्तो खालको क्वेसनहरू गर्ने मान्छे चाहिँ प्राय ब्लाइन्डहरू अथवा प्राय चाहिँ डिसेबिलिटी भएका व्यक्तिहरूमा चाहिँ
बढी आक्रमण हुँदो रहेछ क्या क्वेसनहरूले।
बढी आक्रमण हुँदो रहेछ क्या यो क्वेसनहरू। मैले कतिजना भेटेको छु होइन।
कस्तो हुँदो रहेछ भने नि प्रोसेस होइन, यो सबैलाई हुँदो रहेछ कि।
हजुर हजुर हजुर
किनभने हामीले अघि नै भन्यौँ नि, हामी त यो समाजमा फरक भनेर चिनिन्छौँ नि त होइन।
हजुर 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 हजुर
त अनि त्यो फरक केही चिज छ भने तपाईँको घरमा केही चिज फरक चिज नौलो मान्छे आयो भने हामीले हेर्छौँ, त्यो मान्छेको बारेमा बुझ्न खोज्छौँ नि त।
हजुर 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 एकदम हो हो।
यो पनि कुरा त्यही नै हो कि, सिम्पल छ कुरा होइन। हामीले चाहिँ नि कसैले यो बारेमा ए यसले के कसरी गर्ला के गर, उहाँहरूको उत्सुकता मलाई ठिक लाग्छ कि, उहाँहरूले त सोध्नु स्वाभाविक हो कि।
सोध्नु त स्वाभाविक हो होइन, त्यो सोध्नु स्वाभाविक हो त्यो मैले।
अनि कस्तो हुन्छ भने जस्तो मलाई पनि होइन, म बाटोमा हिँड्दाखेरि होइन, कुनै गाडी चढ्नु पर्दाखेरि होइन, अनि कहीँ हिँड्दाखेरि ओहो दुइटा खुट्टा नभएको होइन, म जस्तो बाटोमा मलाई पैसा दिनुहुन्छ कि, म कुनै बाटोमा बसेँ भने, म एक्लै भएर बसेँ भने मलाई पैसा दिन आउनुहुन्छ कि।
हजुर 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 हजुर
भनेको उहाँहरूले के सोच्नुहुन्छ त भन्दाखेरि बिचरा होइन, खुट्टा छैन, आँखा छैन होइन, होइन देख्दैन,
होइन त्यो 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 उहाँहरूले त्यो सोच्नु स्वाभाविकै हो होइन।
स्वाभाविक हो। अनि मैले चाहिँ यो कुराहरूलाई उहाँलाई नराम्रो मान्दिनँ कि होइन, किनभने उहाँहरूलाई लागेको कुरा गर्नुभएको नि त होइन, उहाँहरूको गल्ती होइन नि त।
हजुर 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 तर
तपाईँ कसरी सोध्नुहुन्छ होइन भन्दा पनि अब यसमा चाहिँ नि तपाईँहरूलाई गाह्रो हुन्छ होला होइन, तपाईँहरूले सक्नुहुन्न होला, उहाँहरूले सोच्नु त पाउनु पऱ्यो नि त।
हजुर तर तिमी कसरी सुत्छौ अथवा चाहिँ त्यो आँखा चिम्लिनु पर्दैन भन्ने चाहिँ अलिक अजिबै थियो क्या दादा क्वेसन।
त्यो चाहिँ अब यस्तो होला, त्यो चाहिँ जस्तो मलाई पनि सोध्नुहुन्छ कि जस्तो तपाईँ टोइलेट कसरी जानुहुन्छ होइन, दुइटै खुट्टा छैन कसरी गर्नुहुन्छ, तपाईँहरूलाई 24 घन्टा कुनै एकजना चाहिन्छ कि सँगी साथी चाहिन्छ कि होइन भन्छु क्या।
हजुर हजुर
मलाई त कोही पनि चाहिँदैन भन्छु क्या, मैले केही चिज नसक्ने भयो भने मात्रै चाहिन्छ, तर म सक्ने कुराहरू त म आफै गर्छु भन्छु क्या।
हजुर
अनि म आफै पनि जस्तो सिँढीहरू चढ्नु पऱ्यो भने भुइँमा झरेर हिँड्ने होइन, उक्लिने, अनि साथीहरूले बोकेर लिएर जाने। म +2 त्यसरी पढिसकेपछि होइन, साथीहरूले तपाईँले भनेको क्वेसनहरू मैले सबै फेस गरेको हो कि, तर मैले के गरेँ होइन, उ हामीले भने जस्तो सुन्ने उडाउने, चाहिने चिज छ, आफूलाई मन लागेको चिज छ, मन परेको चिज कसैले भनेको छ भने त्यसलाई राख्ने, मेमोरीमा राख्ने,
हजुर। ए हजुर, होइन अब यस्तो हो, हजुरको त अब खुट्टा छैन भनेर नि मान्छेले अब सोध्यो, त्यो स्वाभाविकै होइन।
देख्छन्,
मेरो त खुट्टा पनि छ, न सबै चिज छ, हात पनि छ, खुट्टा पनि छ, नभएको भनेको त्यही एउटा आँखा हो होइन।
सबै चिज छ, सबै चिज छ। आँखाको त्यो हाम्रो दृष्टि मात्रै नभएको भने आँखा पनि छ होइन, अनि
बनाइ दृष्टि आँखा पनि छ, दृष्टि मात्रै नभएको त हो, नदेखेको मात्रै त हो होइन।
हो नि।
अनि त्यो मान्छेले एउटा
तर मान्छेलाई के थाहा क्या, त्यो दृष्टि चाहिँ नि हाम्रो प्रोसेसजीले अन्तबाट लिइरहनु भएको छ भन्ने त मान्छेलाई थाहै छैन क्या होइन।
हजुर त्यो मान्छेलाई थाहै छैन होइन। त्यो त्यस्तो भन्दा पनि यस्तो यस्तो खालको क्वेसन आउँछ, अब तिम्रो टोइलेट धोइदिनु पर्छ होला है भन्ने खालको क्वेसन आउने होइन। तिमी सुत्दा आँखा नै चिम्लिनु पर्दैन होला है, आँखै टप्प हुन्छ भन्ने खालको क्वेसन आउँदछ
कहिले कहिले अप्ठ्यारो यस्तो क्वेसनहरू गर्दा तपाईँलाई अप्ठ्यारो लाग्ने, रिस उठ्ने केही भयो कि भएन कहिले?
होइन। रिस उठ्ने भन्दा नि के खालको क्वेसन हो यो भन्ने।
क्वेसन हो भन्ने, यस्तो क्वेसन त नसोधे पनि हुन्थ्यो होइन,
होइन, नसोधे पनि हुन्थ्यो भन्दा नि बिचरा अब उनीहरूको त्यो क्युरियोसिटी हो होइन। तर पनि त्यो एउटा हुन्छ नि त, अरे यार सुत्नु त नर्मल मान्छे जसरी सुत्छ हामी त्यसरी सुत्छौँ नि यार, हामी पनि मान्छे नै त हो होइन, त्यो भन्ने खालको चाहिँ हुन्थ्यो कहिलेकाहीँ।
त्यसरी नै सोध्छौँ नि। तर अहिले अब त्यो भन्ने मान्छे चाहिँ अब अलिक कम भयो जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो भन्ने मान्छे अब जस्तै मैले त्यो महसुस गर्छु कि होइन प्रोसेसजी, जस्तो म 20 वर्षबाट भयो व्हिलचेयर चढ्न लाग्यो होइन, अनि अब कलेज पढ्न लागेपछि ब्याचलर्स लेभल मास्टर्स लेभल पढ्न लागेपछि चाहिँ नि के भयो भन्दाखेरि अब त्यो समाजमा त्यो सोसाइटीमा हामी चाहिँ घुलमिल भयो के होइन, भुतेमा र घुलमिल हामी हुनुपर्छ क्या होइन।
हजुर होइन, अब कोही कोही हजुर हजुर हजुर
मान्छेसँग भेट्नु पऱ्यो, देख्नु पऱ्यो, कुरा गर्नु पऱ्यो, हाँस्नु पऱ्यो, ठट्टा गर्नु पऱ्यो, रमाइलो गर्नु पऱ्यो, मुभी हेर्न जानु पऱ्यो होइन, घुम्न पिकनिक जानु पऱ्यो होइन।
हो हो नि हो नि हो नि हो
हामी केहीमा रोकिनु हुँदैन कि। तपाईँ यसरी हिँड्नुभयो भने तपाईँलाई कसैले पनि सोध्दै सोध्दैन कि। कुनै नौलो मान्छेलाई सोध्नु ठिकै छ होइन, तर तपाईँले चाहिँ नि आफ्नो क्षमता होइन आफ्नो तरिकाले गरिराख्नु भएको छ भने नि तपाईँलाई हेरेर उसले चाहिँ सबै चिज बुझ्छ क्या, तपाईँले सोध्दै सोध्दैन उसले होइन।
हजुर ए हो, सोध्नु राम्रो हो, सोध्नु राम्रो हो, तर
सोध्नु नराम्रो पनि होइन, सोध्नु उनीहरूको होइन राम्रो हो नि होइन। तर अब तपाईँ कुनै कुनै क्वेसनहरू चाहिँ नि अलिक सिल्ली क्वेसन हुन्छ क्या,
अलि सिल्ली नै क्वेसन हुन्छ क्या। जस्तै अघि मैले भने नि तिमी कसरी सुत्छौ रे, सुत्न त कसरी सुत्ने अब त्यो नर्मल मान्छे खाटमा जसरी लमतन्न सुत्छ हामी त्यसै गरी लमतन्न परेर सुत्ने हो।
यो चाहिँ कसरी गर्ने भन्ने, कसरी सोध्ने होइन, नर्मल्ली त हो नि होइन। हामीलाई फरक बनाइदिने क्या समाजले, फरक देखाइदिने होइन त।
त्यही त त्यही त त्यही त
हामी त फरक होइन नि त त्यसरी। हामी अरू बेड, तपाईँहरू बेडमा सुत्नुहुन्छ नि, हामी भूमिमा सुत्छौँ होइन नि त होइन।
होइन नि, हामी नि बेडमै सुत्छौँ, अलिक ठुलो बेडमा सुत्छौँ नि होइन, त्यही त हामी नि बेडमै सुत्छौँ होइन।
हामी अझ त्योभन्दा ठुलो बेडमा सुत्छौँ होइन नि त। हामी घरको छतमा गएर सुत्छौँ होइन नि त होइन। बेडमै सुत्ने हामी पनि।
तर अब हुन्छ नि, अब जस्तै अब मैले +2मा अब बिचराहरू अब अरू अरू स्कुल पढेँ नि त, काठमाडौँमा खासै ब्लाइन्ड स्कुल पनि खासै छैन नि त।
मान्छेको यो छैन।
अब उनीहरू रत्न पार्कतिर जमलतिर पनि गएनन् होला होइन, नभए त्यहाँ आकाशे पुलमा ब्लाइन्डहरू बिचरा मादल बजाएर चाहिँ माग्न बसिरहेको देख्थे, त्यहाँ पनि गएको छैनन् होला, त्यही भएर ब्लाइन्डहरू देखाएको छैनन् क्या उनीहरूले। बर बिचरा अब हुन्छ नि त। त्यही पनि अब कुनै कुनै क्वेसनहरू चाहिँ त्यस्तै क्या सिल्ली सिल्ली टाइपको क्वेसन क्या अब।
प्रोसेसलाई ट्राभल गर्नुहुन्छ, ट्राभल गर्नुपर्छ होइन।
हजुर हजुर
अब हामी एक ठाउँबाट अर्को ठाउँ जानु पऱ्यो, तपाईँ के युज गर्नुहुन्छ
हजुर, मलाई व्हाइट केन युज गर्नै दिशा छैन आजसम्म वास्तवमा भन्ने हो भने।
भनेको तपाईँ ट्राभल गर्दाखेरि गाडीमै हिँड्नुहुन्छ, लोकलमा हिँड्नुहुन्छ कि
हजुर म इनड्राइभमा हिँड्छु।
इनड्राइभमा हिँड्नुहुन्छ? अहिले त इनड्राइभ पठाओ सजिलो छ होइन।
हजुर यस्तो छ क्या, अब मलाई चाहिँ बाबाहरूले चाहिँ एकछिन पनि छोडिसिन्न क्या काहीँ।
जस्तो तपाईँ लङ ट्राभल गर्दाखेरि भनौँ न, यहाँबाट तपाईँ बुटोल जानु पऱ्यो भने तपाईँ चाहिँ नि अब केमा ट्राभल गर्नुहुन्छ?
हजुर
त्यो गर्दा लोकलमै गर्नुहुन्छ भन्नाले बसहरूमै गर्नुहुन्छ कि आफ्नै प्राइभेट केही के? मैले लोकल ट्राभलको कुराहरू गर्नु खोजेँ क्या, मैले हामी ट्राभल गर्दा।
हजुर त्यस्तो लङ ट्राभल त आजसम्म कहीँ जानु परेको छैन म।
ए
जे होस् जानै पऱ्यो भने अब प्लेनहरूको व्यवस्था गरिदिइसिन्छ, प्लेन टिकटको व्यवस्था।
जस्तो मैले किन जोड्न खोजेँ भन्दाखेरि जस्तो हामी डिसेबल भएको मान्छेहरूलाई चाहिँ नि होइन, मैले भोगेको कुरा भन्छु तपाईँलाई, तपाईँले पनि भोग्नु भएको छ कि जस्तो लागेर मैले सोधेको।
हजुर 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 हजुर
अनि त्यसमा चाहिँ नि आफ्नो सबैको गाडी त हुँदैन नि त होइन।
हजुर एकदम एकदम
जस्तो म कहाँ घर उहाँ बस्थेँ, पढ्न यहाँ आउँथेँ होइन, छुट्टी हुन्थ्यो घर जान्थेँ, त्यसपछि छुट्टी सकिएपछि म पढ्न आउनु पर्थ्यो होइन, ट्राभल त गर्नै पऱ्यो होइन, त्यो पनि बस गर्नु पऱ्यो।
हजुर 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 एकदम एकदम
अनि कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि ट्राभल गर्ने बेलामा चाहिँ नि गाडीहरूले नरोक्ने होइन, गाडीहरूले चाहिँ नि हामीलाई सिट नदिने, यस्तो कुराहरू चाहिँ नि मैले एकदमै भोगेँ क्या, त्यो देखेँ म एकदमै होइन।
हजुर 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 गाडी नरोक्ने त मैले नि भोगेकै हो, गाडी नरोक्ने चाहिँ मैले नि भोगेँ।
कस्तो तपाईँ कस्तो भयो भन्नुहोस् त, तपाईँको मैले सुन्न चाहेँ।
गाडी नरोक्ने मैले भोगेँ, प्लस अब सिट पनि कोही कोहीले चाहिँ छोड्न नमान्ने क्या, अनि कोही कोहीले सिट छोडिदिने बिचरा होइन। अनि हामी बस्थ्यौँ। कोही कोही चाहिँ कस्तो भने एकचोटि मलाई के गरेँ भने अब त्यो मान्छे बिचरा को हो है, अलिकति साइको साइको टाइपको रहेछ। अनि म बसेँ, मलाई उठ्नु न भनेर भनेछ होइन। अब बिचरा उसलाई के थाहा म आँखा देख्दैन भनेर उठ्नु न भनेर भनेछ, मैले सुनिनँ क्या।
हो।
अनि उठ्नु न कस्तो यार, मान्छेको झर्ने ठाउँ आइसक्यो भनेर धकाल्यो क्या मलाई। त्यस्तो खालको मान्छेहरू पनि भेटेँ मैले।
जस्तो अब तपाईँको त्यो घटना भयो भने त्यसले दुःख लाग्छ नि त होइन।
हजुर, दुःख लाग्छ कहिले।
अनि तर अब कस्तो हुन्छ भने म चाहिँ फेरि अब हुन्छ नि कहीँ हामीलाई अप्ठ्यारो भयो कहीँ केही भयो भने हामीले चाहिँ त्यसलाई चाहिँ नि दुःख मात्रै मानेर पनि बस्ने होइन क्या। जस्तो मैले एउटा घटना सुनाएँ, म चाहिँ नि घरबाट काठमाडौँ आउँदा बेलामा होइन, मैले बाहिर बसेर बस गाडी कुरेँ, काठमाडौँ आउने गाडी होइन।
हजुर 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 हजुर
अनि मलाई त के भयो भने मलाई त्यो कमै हुन्थ्यो त्यस्तो होइन। अनि म चाहिँ एउटा गाडी आयो गयो क्या, रोकेन क्या होइन।
हजुर हजुर हजुर।
अनि अर्को पनि गाडी आयो रोकेन क्या, त्यो पनि गयो होइन।
ए हजुर
अनि बुवा आमा पनि सँगै हुनुहुन्छ होइन।
हजुर
अनि मलाई चाहिँ रिस उठ्न थाल्यो क्या, दुइटा गाडी गइसकेपछि मलाई रिस उठ्यो होइन, 1.5-2 वर्षको अगाडिको कुरा।
हजुर हजुर
अनि त्यसपछि अरे यार हामी पनि पैसा दिएर जाने हो होइन, हामी पनि फ्रीमा जाने होइन, तर हाम्रो पनि त अधिकार छ नि त गाडीमा चढ्ने होइन होइन।
हजुर। हो नि, हो नि।
अनि त्यसपछि त्यो अर्को तेस्रो गाडी आयो, तेस्रो गाडी आइसकेपछि मलाई रोक्यो होइन, गाडीले रोक्यो, रोकेर अनि त्यसपछि सिट छैन भन्दै थियो, तर पनि हामी मिलाएर गइयो होइन।
हजुर हजुर हजुर
त्यहाँ त अपाङ्गता भएको सिट हुन्छ, सिट छैन अरे क्या, सिट नभएको हो त होइन नि, उनीहरूको मन चाहिँ नभएको हो, सोच कम भएको हो क्या। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि त्यसपछि मलाई दुइटा गाडीले छोडेर गयो, म यो गाडीलाई यत्तिकै छोड्नेवाला छैन, मलाई त छोडेर गयो, म चाहिँ यिनीहरूलाई छोड्दिनँ है भनेर मैले के गरेँ भन्दाखेरि मलाई रिस उठ्यो क्या।
हजुर हजुर
हेर्नुहोस् पुरुषजी, अरे यार जिन्दगीमा आफ्नो समस्या सबैसँग छ होइन, त्यसले कमसेकम रोकेर सिट छैन राम्ररी कुरा गरेर गए पनि हुन्थ्यो नि त होइन।
हजुर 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 हजुर
त्यो पनि गरेन, हामीलाई त मान्छे नै ठानेन नि त, मान्छे ठान्यो त मान्छे नै ठानेन नि, मान्छे ठानेको भए अरूलाई अरू मान्छे हुँदाखेरि बाटोमा बस्दाखेरि रोक्छ नि त, तर हामीलाई किन नरोक्ने त भन्दा हामीलाई हामी समस्या हो भन्छ क्या, हामी समस्या हो त समाजको लागि होइन नि त होइन।
हजुर। ठानेन नि। हजुर हजुर हजुर। होइन नि।
अब अनि मैले के गरेँ, त्यो गाडीको नम्बर पत्ता लगाएँ, हेर्नुहोस्, त्यो गाडीलाई पिछा गरेँ, अर्को तेस्रो गाडीमा बसेर दुइटा गाडी अगाडि गएको छ, पिछा गरेँ, पुलिसलाई फोन गरेँ, पुलिसलाई फोन गरेर पिछा गर्दै गर्दै बर्दघाटसम्म आइपुगेँ होइन।
हजुर हजुर हजुर
त्यो गाडी त दाउन्नेसम्म पुगिसकेको रहेछ क्या हामीभन्दा अगाडि बर्दघाट, अनि बर्दघाट अगाडि गएको देखेँ मैले होइन।
हजुर हजुर हजुर।
त्यसपछि पुलिसलाई मैले खबर गरेर त्यो गाडीलाई अगाडि दाउन्नेमा रोक्न लगाएर त्यो गाडीभरि मान्छे थिए क्या, अनि म दाउन्ने पुगेँ क्या।
हजुर हजुर
म दाउन्ने पुगेपछि अनि पुलिसले मलाई बोलाए भनेर कहीँ पुग्नुभयो कहीँ पुग्नुभयो भने क्या, त्यो गाडीले रोकिदियो नि त उसले, मैले मेरो समस्या भने नि त मलाई गाडीले रोकेन भनेर।
हजुर
अनि त्यो त्यहाँ म त्यहाँ पुगिसकेपछि त होइन खुसी, पुलिसहरू एकदम खुसी हुनुभयो क्या होइन।
हजुर
अनि त्यहाँ दुःखी हुने मान्छे पनि छन् क्या, मलाई गाली गर्ने मान्छे पनि छन् क्या फेरि त्यहाँ, त्यो त्यही बसको प्यासेन्जरमा जुन बसेको छन् नि उनीहरूले मलाई गाली गर्न थाले क्या, तपाईँ एकजनाले गरेर होइन, तपाईँले एकजनाले गरेर हामी सबै यहाँ कहाँ अफिस जानला, कहाँ पुग्नुपर्ने मान्छे हामी भन्न थाले क्या।
हजुर हजुर हजुर। ए
अनि मैले भने तपाईँहरूको दिन राम्रो भन्ने कि नराम्रो भन्ने आज होइन।
हजुर हजुर।
अब त्यो गाडी चलाउने मान्छेले ड्रिङ्क एन्ड ड्राइभ गरेर रहेछ क्या, मापसेमा रहेछ हेर्नुहोस् होइन।
ए हजुर
अनि त्यसपछि गाडी रोक्यो होइन, रोकिसकेपछि पुलिसले सबै चेक गर्यो नि त।
हजुर।
अनि अरूले प्यासेन्जरले भने क्या हामीलाई चाँडै जानुपर्ने थियो भने क्या, मैले भने तपाईँहरू गन्तव्यमा पुग्नुहुन्थ्यो कि पुग्नुहुन्थेन भने क्या मैले। अनि किनभने उसको ड्राइभिङ त त्यस्तो थियो नि त होइन। अनि अर्को कुरा तपाईँको कारणले होइन म यहाँ रोकिएको, म मेरै कारणले हो, किनभने मलाई चाहिँ यो गाडीले रोकेन, गाडीले नरोकेपछि अब त्यसमा त अपाङ्ग सिट हुन्छ, तपाईँ पनि मान्छे हो, म पनि मान्छे, हामी सबै मान्छे हो नि त, तर यो व्यवहार चाहिँ किन फरक भन्ने क्या मैले होइन।
हजुर।
तपाईँहरूले चाहिँ उहाँहरूले चाहिँ गाडी रोक्ने, उहाँहरूले चाहिँ पैसा दिनुहुन्छ भनेर होला, हामीले चाहिँ पैसा दिन्नौँ तपाईँलाई, हामी चाहिँ यत्तिकै चढ्छौँ होइन नि त। कुनै पनि सुविधा हामीले लिएपछि हामी त्यसको त पे गर्छौँ नि त होइन। अरू मान्छे त सरह नै गर्छौँ नि, हामीलाई घटाउनु पर्दैन, केही गर्नु पर्दैन, सक्नुहुन्छ भने तपाईँ आफूले कुनै गरिदिनुहोस् होइन, हामीले यो भन्दैनौँ, तर तपाईँहरूले हामीलाई नरोक्ने किन होइन।
हो हो हो। हजुर
अनि त्यहाँ मार मैले अनि गाली गरेँ क्या त्यहाँ त्यो ड्राइभरलाई।
हजुर
त मलाई त्यसपछि त्यो गाडीको मालिकले पनि फोन गर्यो होइन। अब ऊ त फस्यो नि त, ऊ त दुइटा गल्ती गर्यो उसले, यसलाई एक त मलाई गाडी रोकेन, अनि अर्को उसले चाहिँ नि मापसे गरेको होइन।
हजुर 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 हजुर
अनि मैले मान्छेलाई सम्झाएँ होइन, म यदि त्यति बेला मलाई गाडीले रोकेन, म दुःखमा, हामीलाई त गाडीले रोक्दैन, ए सानो मन बनाएको भए म काठमाडौँ आइपुगेको हुन्थेँ त, हुन्थेन नि त।
हजुर हुँदैन थियो। हजुर
भनेपछि हाम्रो समस्या हामीलाई जहाँ पनि पर्छ क्या प्रोसेसजी, होइन?
हो एकदम
मान्छेले समस्या नै दिन्छन्, मान्छेले मान्छेलाई नै समस्या दिने हो।
एकदम एकदम हो दादा,
हामी पनि मान्छे हो, उनीहरू पनि मान्छे नै हो।
हो।
कहिले हामी समस्या दिएला, कहिले उनीहरूले दिएला, होइन?
हजुर हामीलाई काट्दा पहेँलो रगत, उनीहरूलाई काट्दा रातो रगत आउने होइन।
रातो रगत आउँदैन, आउँदैन।
हो ठिक हो,
हामीलाई पनि दुःख लाग्छ, दुःख लाग्दा आँसु नै झर्छ, खुसी हुँदाखेरि हाँसो आउँछ,
आँसु नै झर्छ, हाँसो आउँछ, खुसी हुँदाखेरि हाँसो आउँछ, दुःख पर्दा आँसु नै झर्छ, पानी झर्दैन होला।
झर्दैन होला। हामी पनि त मान्छे नै हो नि।
हामी पनि त मान्छे नै हो नि। हो
अनि तर किन यो फरक व्यवहार, फरक हेराइ, फरक दृष्टिकोण क्या हाम्रो समाजमा? यसलाई चाहिँ मैले अझै पनि बुझिरहेको छैन, म बुझाउने क्रममै छु क्या।
हजुर हजुर दादा मैले जान्न चाहेँ हजुरको परिवारमा अहिले को को होसिन्छ?
मेरो परिवारमा बाबा मम्मी हुनुहुन्छ, होइन?
हजुर
अनि दाईहरू हुनुहुन्छ, दिदी हुनुहुन्छ, होइन? अनि मेरो बिहे भएको छैन, मेरो बिहे भएको छैन।
हजुरको बिहे भएको छ कि छैन?
मेरो दाईहरू दुईवटा तिनवटा दाईको, तिनजना दाईको बिहे भइसक्यो, दिदीको पनि भइसक्यो, होइन?
ए अनि अब हजुर चाहिँ के बिहे गर्ने क्रममा हो कि कस्तो?
अनि अब बिहे त गर्नुपर्छ, होइन प्रोसेसजी, बिहे।
हजुर अनि मैले बिहेको कुरालाई चाहिँ किन जोडेँ भने हामीहरूलाई बिहेको लागि पनि हेर्ने नजर अलिक फरक छ क्या दादा। कस्तो भने मैले भोगेको कुरा भन्छु म, जस्तो कि मेरा एक दुईजना क्रसहरू भए स्कुलमा होइन।
हजुर,
अब यो कुरो चाहिँ म पहिलोपल्ट यहाँ खुलाउँदैछु
होइन, खोल्नुपर्छ आज। आज त हामी अन्तरङ्गका कुराहरू गर्छौँ एकदम।
होइन, पहिलोपल्ट खुलाउँछु। मेरा क्रसहरू भए स्कुलतिर होइन, दुई, मैले अहिलेसम्म क्रस बनाएको भनेको मलाई मेरो क्रस भनेको जम्मा दुईवटा हो क्या। त्यो नाम चाहिँ किन खुलाउनु र होइन, नाम नखुलाउँ।
हजुर हजुर, नखोलाउँ।
स्कुलतिर क्रसहरू भए अनि मैले चाहिँ आफ्नो अभिव्यक्ति राख्दाखेरि होइन, आफ्नो फिलिङ्स चाहिँ भन्दाखेरि चाहिँ
हजुर।
उनीहरूको हेर्ने दृष्टिकोण फरक क्या। यो त ब्लाइन्ड हो, यसले हामीलाई मन पराउने, यसले हामीलाई मन पराउने अधिकार छ भन्ने टाइपको क्या। हाम्रो पनि मन हुन्छ, हामीले नि प्रेम गर्न सक्छौँ भन्ने कुरो उनीहरूले बुझ्दैन क्या, नर्मल मान्छेहरूले क्या।
आखिरमा
यिनीहरू डिसेबल हो, यिनीहरूले हामीलाई मन पराउने अधिकार छ भन्ने खालको त्यो एउटा चाहिँ सङ्कुचित सोच क्या। त्यो के भन्छ नि अब त्यो ठाडै भाषामा भन्नुपर्दा चाहिँ दिमागमा गोबर भरिएको सोच भन्छ नि, सिधै भन्नुपर्दा क्या, त्यस्तो टाइपको सोच भएको मान्छेहरू थिए क्या हाम्रो स्कुलमा चाहिँ।
एकदमै एकदमै सिधै
त्यही भएर मैले हजुरलाई चाहिँ यसो बुझ्न खोजेको, अब हजुर पनि त अब डिसेबलै हो होइन, डिफ्रेन्टली एबलै हो, हजुरको पनि त अब दुइटा खुट्टा छैन अब नि, ए यसको दुइटा खुट्टा छैन, यसले चाहिँ मलाई प्रपोज गर्ने अथवा चाहिँ यसले चाहिँ मलाई माग्न आउने, यसले चाहिँ मलाई मन पराउने भन्ने खालको कुराहरू चाहिँ हजुरमा चाहिँ कतिको लागु भयो दादा त्यो चाहिँ?
तपाईँलाई चाहिँ कस्तो हुन्छ भने प्रोसेसजी, होइन, प्रेम भन्ने कुरा नै आफैमा कस्तो हुँदो रहेछ भन्दाखेरि प्रेम कसैलाई देखेर गर्ने होइन रहेछ, कसैलाई कसैको केही खुसी देखेर, कसैको धन सम्पत्ति देखेर, होइन, कसैको माया देखेर, कसैको यो देखेर त्यो प्रेम नै होइन रहेछ क्या।
हजुर हजुर
प्रेम त नितान्त आफ्नो मनले आफूले भन्नुभयो नि तपाईँले, प्रेम भनेको कति बेला कहाँ कोसँग हुन्छ भन्ने थाहै हुँदैन क्या।
थाहा हुँदैन हो, हो एकदम एकदम एकदम
त्यो थाहा नहुनु नै प्रेम हो क्या फेरि, बुझ्नु भएन? त्यो थाहा नभइकन हुन्छ नि, हो सच्चा प्रेम त्यो हो। तर यहाँ त के छ भने नि, देखेर, सिकेर, हेरेर, बुझेर गरिने प्रेमहरू छन् क्या यहाँ।
हो एकदम एकदम।
अनि त्यसले चाहिँ नि अप्ठ्यारो गराउँछ, होइन? जस्तो ए तपाईँले भन्नुभयो नि, अब हामीलाई पनि त यार मनै त हो नि सबै चिज, होइन र?
हजुर त्यही त होइन, हाम्रो पनि त हामीमा पनि त इमोसन त छ नि त यार होइन।
मनले कसलाई छ नि, होइन?
हो
अनि यो कुराहरूमा चाहिँ नि हामीमा कता कता सङ्कीर्ण सोचहरू अझै पनि, अनि अरूमा होइन कि हामी आफैमा पनि अलिकति सानो मन गराउने, होइन?
हजुर
ए हामीले त बिहे गर्नु हुँदैन कि, हामीले बिहे गर्न भन्यो भने कसले के भन्ने हो कि, होइन?
हजुर हजुर
हामीलाई कसले के सोच्ला, कसले के भन्ला भन्छ क्या।
हजुर हजुर होइन
अनि तपाईँले भने जस्तो अब हामीसँग त, मसँग दुइटा खुट्टा पो छैन त प्रोसेसजी, होइन?
त्यही त दादा, हो त्यही त, खुट्टाले प्रपोज गर्नुपर्ने होइन, ठिक छ, खुट्टाले बिहे, खुट्टाले सिन्दुर हाल्ने होइन होइन
खुट्टाले के गर्ने हो? खुट्टाले हिँड्ने हो, एउटा गन्ध प्रपोज गर्नुपर्ने होइन, खुट्टाले बिहे गरिदिनु पर्ने होइन, अनि होइन, होइन? अनि मान्छेको, मैले भन्छु कि मान्छेको सोचहरू कतिसम्म, कस्तोसम्म, कहाँसम्म हुन्छ भन्ने कुरा हो क्या प्रोसेसजी, होइन? जस्तो छ नि त उदाहरण त छैन, कस्तो मान्छेले कस्तोसँग बिहे गरेको छ, होइन?
हो छ एकदम। हजुर
त्यो नै हो क्या प्रेम, होइन? अब त्यो प्रेम पाउनु चाहिँ गाह्रै पर्छ, होइन?
हो हो
किनभने अहिले चाहिँ यो समय भनेको देखासिकी होइन सबमा चलिरहेको छ होइन, कसको भन्दा के कम होइन, कसको के भन्दा के बढी होइन।
देखासिकीको समय। हजुर हजुर हजुर, हो एकदम एकदम। होइन, मैले बुझ्न खोजेको कुरो चाहिँ जस्तो यही कुराहरूमा पनि जस्तो कि अब मेरो केसमा हेर्नु पर्दाखेरि होइन, मैले त्यो सुनेँ क्या, हुन त अब त्यस्तै अब हुन्छ नि त, अब ए यो त यस्तो हो, यसले हामीलाई मन पराउने थुक्कै हो भन्ने खालको हुन्छ क्या, हुँदो रहेछ क्या त्यो मान्छेमा।
हामी
त्यो भएर अब हजुरलाई पनि कहिलेकाहीँ अब यो भोगिसकेको छ कि हजुरले नै भनेर बुझ्न खोजेँ।
होइन छ छ छ त्यो भोगेको छ होइन, भोगेको छ होइन।
ए हजुर
अब त्यो कतिपय कुरा मलाई मनपर्छ होइन, मैले मन परेको कुरा त मैले भन्न पाउनु पऱ्यो नि त, व्यक्त गर्न पाउनु परेन, पाउनु पऱ्यो नि त होइन।
हजुर, पाउनु पर्यो, हो हो, पाउनु पर्यो, पाउनु पर्यो, हो।
अनि प्रोसेसजीलाई एडभेन्चरको कुराहरू लाइफमा त अब सबै चिज छ नि त।
एडभेन्चर अब यो बन्जी सन्जी, अब स्काई ड्राइभिङ, प्याराग्लाइडिङ के के जाति भन्छन् होइन, यो मलाई अब गर्न मन चाहिँ हो होइन, तर डर लाग्छ।
प्रोसेसजी यो त मैले सबै गरिसकेँ नि, तपाईँले भनेको चिज मैले सबै गरिसकेँ नि।
हजुर दादा, हजुर त्यही त, अब अघि हामीले अफ the camera मैले सबै सुनिसकेँ नि त हजुरको। त्यस्तो गाह्रो चिज त्यो एडभेन्चर पनि गरिसक्यो है हजुरले। के के चाहिँ गरिसक्यो दादा? बन्जी, हजुर,
म बन्जी जम्प गरेँ होइन, बन्जी जम्प भोटेकोसीमा गरेँ the last रिसोर्टमा। त्यसपछि अनि ऱ्याफ्टिङ गरियो, ऱ्याफ्टिङ त्रिशुली नदीमा, सेती नदीमा होइन।
ए हजुर, राफ्टिङ, हजुर।
त्यसपछि अल्ट्रालाइट, अल्ट्रा फ्लाइट, त्यसपछि होइन अल्ट्रालाइट भनेको त्यो डाँफे भन्ने भन्दो रहेछ नि, पहिला पहिला डाँफे भन्थ्यो नि, डाँफे त्यो पखेटाहरू राखेको होइन।
अल्ट्रालाइट भनेको चाहिँ कस्तो हुन्छ? हजुर
अनि त्यसपछि एउटा पाइलट अगाडि हुन्छ अनि आफू पछाडि बस्ने, अनि त्यो सर त्यो माउन्टेन रेन्जहरूलाई घुमाएर लिएर आउँछ क्या होइन।
हजुर, ए हजुर।
अनि त्यसलाई चाहिँ अल्ट्रा फ्लाइट भन्दो रहेछ क्या अहिले।
अल्ट्रा फ्लाइट चाहिँ कस्तो हुन्छ त्यो?
त्यो हुँदैन, अब सुरु सुरुमा डर पनि लाग्न सक्छ, तर मलाई खासै डर लागेन।
डरमर्दो हुन्छ कि हुँदैन? कस्तो हो खास?
अनि त्यसपछि त्यो चाहिँ अब प्लेन जस्तै भयो, अगाडि एउटा पाइलट हुन्छ, आफू पछाडि बस्ने हो, अनि उड्ने हो, उड्छ।
पछाडि हुन्छ उड्ने, अनि माथिबाट अर्कोले लाताले हानेर झार्ने हो।
झार्ने त होइन नि, त्यो त बेल्ट सेल्ट सबै हुन्छ होइन, त्यसरी झार्यो भने त सक्यो नि होइन, झार्ने होइन, त्यो उड्छ अनि फेरि त्यसलाई ल्यान्डिङ गर्ने एयरपोर्ट जस्तै हुन्छ होइन, एयरपोर्टबाटै उड्ने हो, एयरपोर्टमै पुगेर फेरि ल्यान्डिङ गर्ने हो, त्यस्तो हुन्छ।
हजुर, ए हजुर।
अनि यसरी एडभेन्चर कुराहरू चाहिँ नि बेसरी नै उड्ने हो नि, पुरै माथि 5000 8000 माथि हाइटमा जाने हो होइन।
तर उड्न चाहिँ बेसरी उड्ने हो।
हामी अन्नपूर्णको त्यो माउन्टेन रेन्जहरू सबै हेऱ्यौँ होइन, पोखराको
यो अल्ट्रा फ्लाइट चाहिँ अलिक कम रिस्कीवाला हो।
कम रिस्की हो। सृष्टि केसीजी हुनुहुन्थ्यो होइन, सृष्टि केसीजी।
हजुर,
अनि म हरिबुढा मगरलाई तपाईँले चिन्नुहुन्छ? हरिबुढा मगरमा ब्रिटिस आर्मी हुनुहुन्छ होइन, उहाँ चाहिँ डबल एम्पुटी, अनि जसले चाहिँ सगरमाथा चढ्नुभयो कि 2023मा सगरमाथा चढ्नुभयो उहाँले, म जस्तै हो, उहाँ पनि डिसेबल, म जस्तै बाइलेटरल एबोभ नि एम्पुटी होइन।
ए हजुर, ए उहाँ पनि ए
उहाँको चाहिँ अब अहिले हाल ब्रिटिसमा हुनुहुन्छ। अनि यस्ता यस्ता कुराहरू मैले भेटेँ क्या साथी सर्कलहरू, अनि मलाई एडभेन्चरमा यसरी इन्ट्रेस्ट आयो कि। अनि त्यही भएर अनि जिन्दगीमा हामीले चाहिँ नि यो घटनाहरू जति पनि छन्,
त्यही त है। यो हजुरले भनेपछि कम रिस्की हो भनेपछि अल्ट्रा फ्लाइट चाहिँ मलाई पनि चढ्ने मन भयो ल।
अल्ट्रा फ्लाइट चाहिँ मजा आउँछ, त्यो चाहिँ हामी पोखरा पोखरा गर्नुपर्छ होइन, त्यो आनन्द हुन्छ।
अल्ट्रा फ्लाइट चाहिँ मलाई पनि चढ्न मन लाग्यो। हजुर
अनि त्यस्तै छ प्रोसेस चाहिँ अब जिन्दगीमा होइन, कहिले पनि हार खाइँदैन जस्तो लाग्छ मलाई होइन।
हजुर, एकदम एकदम।
तपाईँलाई कस्तो लाग्छ होइन? जिन्दगीमा हार खायो भने त जिन्दगी सकियो नि होइन र, एक तरिकाले। लास्टमा जाँदै जाँदै प्रोसेसजी,
हजुर,
जीवन के रहेछ त अहिलेसम्म तपाईँले के बुझ्नुभयो त? तपाईँ 20 वर्षको 19 वर्षको हुनुभयो, धेरै कुरा बुझ्नुभयो नि त तपाईँले।
जीवन त सङ्घर्ष नै हो दादा, सङ्घर्षै गर्नको लागि जन्मिया हो सबै मान्छे, मलाई त्यस्तो लाग्छ।
मान्छे भनेको सर्वश्रेष्ठ प्राणी भन्छ नि त होइन, दुखी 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 प्राणी पनि जस्तो लाग्छ मलाई
हजुर हजुर, विवेकशील दुखी प्राणी पनि हो नि दादा, एकदम
होइन। यो संसारका यी कति दुःखहरू छन्, दुःखहरूलाई झेल्नु पर्नेछ होइन, छेल्नु पर्नेछ, सबैलाई पन्छाउँदै अगाडि बढ्नु पर्नेछ होइन।
हो नि, झेल्नुपर्ने।
मान्छे त चान्चुने मान्छे होइन नि त, हामी खतरै कर्म गरेर चाहिँ हामी यहाँबाट चाहिँ बिदा हुनुपर्छ जस्तो लाग्छ क्या होइन।
हजुर हजुर, हो हो, एकदम हो दादा, एकदम राइट
हामी यो मानवीय चोला भनेको यत्तिकै आएको होइन होइन, मान्छेलाई क्षिति दूर गर्न आएको होइन नि त।
राइट हो दादा, एकदम
हामीले त कसैले मान्छेलाई चाहिँ नि राम्रो गर्न सकिन्छ, कसरी हामीले राम्रो देखाउन सकिन्छ, मानवता के हो भन्ने कुरा हामीले चाहिँ नि देखाउने त हो नि हामीले होइन जिन्दगीमा।
राइट राइट राइट।
ल प्रोसेसजी, आजको अन्तरङ्गका कुराहरू भयो हाम्रो होइन, धेरै खुसी लाग्यो। तपाईँका सफलताका कुराहरू पनि धेरै सुने मैले, धेरै अझै सुन्न पाइयोस्,
हजुर, हजुरको सफलताको कुरा नि धेरै सुने मैले, अझै सुन्न पाइयोस्।
अझै अझै सुन्न पाइयोस्, अझै अझै बिस्तारै बिस्तारै अझै योभन्दा बोल्दै जान पाइयोस्, हामी भेट्दै गर्न पाऊँ होइन।
हजुर,
यसरी अरू अरू एपिसोडमा पनि हाम्रो फरक विषय फरक तरिकाले हामी बोल्दै जान पाऊँ होइन।
पाइयोस्। हजुर हजुर।
अन्तिममा प्रोसेसजी, तपाईँलाई केही भन्नु मन छ?
अब जति पनि दर्शकहरूले हामीलाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, सबैजनामा मेरो नमस्कार।
म प्रोसेस पाण्डे।
हामी पाण्डे पाण्डे परेछौँ।
हामी पाण्डे पाण्डे पऱ्यौँ, दाजुभाइ।
दाजुभाइ।
हामी अब दाजुभाइको तर्फबाट नमस्कार।
दर्शकहरूलाई के भनिदिनुहुन्छ तपाईँले?
एकदम अब हजुर।
तपाईँ एउटा ब्लाइन्ड हुनुहुन्छ, तपाईँले आँखा देख्नुहुन्न, मेरो दुईवटा खुट्टा छैन, मैले खुट्टा टेकेर हिँड्न सक्दिनँ।
हजुर। हजुर, हामी
हामी दुवैजनाको एउटै रूपमा एउटै कुरा गरिदिनुहोस् तपाईँले।
दुवैजनाको तर्फबाट म के भन्न चाहन्छु भने मान्छेलाई मान्छेको जस्तो व्यवहार गरौँ, कसैलाई पनि अपमान नगरौँ, सकिन्छ सम्मान गरौँ, सकिँदैन अपमान पनि नगरौँ।
कति राम्रो।
मान्छेलाई
अपमान भन्ने कुरा कसैलाई गरेको राम्रो पनि होइन,
गरेको राम्रो पनि होइन, मान्छेलाई एकदम समान व्यवहार गर्नुपर्छ।
अपमानले चाहिँ मान्छेलाई डाउन गराउँछ।
प्लस अपमानले चाहिँ मान्छेलाई डाउन गराउँछ, त्यस्तो डाउन गराउने काम नगरौँ। प्लस अब एकदम अब
सक्नुहुन्छ भने प्रेम गर्नुहोस्, माया गर्नुहोस्, माया दिनुहोस्, सकिँदैन भने घृणा नदिनुहोस्।
हजुर, सकिँदैन भने घृणा पनि नगर्नुहोस्।
उसले गरेको कुराहरूलाई तपाईँले नजिकबाट निहालिदिनु सक्नुहुन्छ भने, होइन भने नदेखे जस्तो गरिदिनुहोस्।
हजुर।
तर तपाईँले यो गर्न सक्नुहुन्न, तपाईँले यसो गर्न सक्नुहुन्न, तपाईँले जिन्दगीमा केही गर्न सक्नुहुन्न, तपाईँ जिन्दगी बर्बाद भयो, तपाईँ सकिनु भयो भनेर कहिले पनि नभनिदिनुहोस्। हस् त आजलाई यति नै।